चुलाचुली मिडिया हेरेर बस्नुहुने सम्पूर्ण तपाईँलाई नमस्कार अनि स्वागत गर्न चाहन्छौँ। आज हामीले चुलाचुली मिडियाको माध्यमबाट केही फरक तरिकाको आज डिस्कस प्यानल, विशेष गरी फुटबलसँग सम्बन्धित चुलाचुलीको धेरै अगाडिको इतिहासदेखि अहिले वर्तमानको परिप्रेक्ष्यसम्म आइपुग्दाखेरि चुलाचुलीको फुटबलको विकासको गतिले कहाँसम्म कुन स्तर लिइरहेको छ भन्ने कुरामा इतिहासदेखि वर्तमानसम्मको अतिथिहरूसँग आज हामी डिस्कस प्यानलमा बस्दैछौँ। र यो प्यानलमा सोधेका प्रश्नहरू हाम्रो भन्दा पनि, व्यक्तिगत रूपमा हाम्रो भन्दा पनि यो जनचासोको विषयहरूमा हामी छलफल गर्नेछौँ र भिडियो अन्तिमसम्म हेरेर मात्र कमेन्ट गरिदिनु होला र चुलाचुली मिडिया र हामीलाई माया गर्नको लागि सब्सक्राइब फलो गर्नुहोला। Thank you.
चुलाचुली मिडियाबाट यो प्रेजेन्ट भएको कार्यक्रम पेनल्टी बक्स, चुलाचुलीको फुटबल खेलमा हिजो र आज स्थानीय सरकारको लगानी कहाँ छ भन्ने विषयमा चाहिँ हामी विशेष छलफल गर्छौँ। यो विषयमा हामी सबैले यो आफ्नो कुरा राख्छौँ। अहिले चाहिँ कुराकानीको सुरुवात यहाँदेखि गरौँ होला। सबैभन्दा पहिला चाहिँ संक्षिप्त रूपमा आफ्नो खेलको अनुभवसहित आफ्नो परिचय अगाडि बढाउँ होला।
नमस्ते, म हर्क लावती।
नमस्कार, म उद्धव ओझा।
नमस्कार, म चाहिँ कैलाश तलु।
नमस्कार, म रामप्रसाद राई।
नमस्कार, म सुभाष आङथुबो। नमस्कार, मेरो नाम देवेन्द्र तुम्रुक डम्बर।
कुराकानीको सुरुवात चाहिँ हामी उद्धवजीदेखि नै गर्छौँ। तपाईँ हिजोदेखि खेल क्षेत्रमा एउटा खेलाडीको रूपमा आफ्नो पहिचान गर्दै आउनुभएको, चुलाचुलीको फुटबल मात्रै खेलको हिजो र आजको अवस्थालाई चाहिँ कसरी बुझिरहनु भएको छ र यो फुटबल खेललाई चाहिँ कसरी आयोजना गरिरहेको पाउनुहुन्छ?
पक्कै पनि हिजो र आजमा धेरै फरकपन छ, पक्कै पनि छ। हिजो आर्थिक अभाव होला, हिजोको जनजीवन त्यही खालको होला, सामाजिक रूपमा पनि मानिसहरू आर्थिक रूपमा पनि त्यति सम्पन्न थिएन। पछिल्लो समयमा वैदेशिक रोजगार एउटा मुख्य आय स्रोतको बाटो बनेपछि यो क्षेत्रमा पनि र जुनसुकै क्षेत्रमा पनि अलिकति मान्छेसँग आर्थिक समृद्धि भइसके पछाडि भनेको उनीहरूसँग आयोजनाको स्ट्यान्डर्डै फरक खालको। हिजो साधारण तरिकाले एउटा बल नैलाई पनि त्यो उसको विकल्पमा नहुँदा हामी ब्लडर स्लडर अर्को लगाएर पनि जसरी हुन्छ एउटा बलले एउटा टुर्नामेन्टलाई सकाउने हामीले कन्सेप्ट बनाउँथ्यौँ, त्यसरी नै आयोजना हुने गरेको थियो। त्यो आर्थिक अभावकै कारण हो। र अहिलेको उमा चाहिँ विभिन्न आर्थिक रूपमा सबल भइसके पछाडि कुनै पनि कार्यक्रम आयोजना गर्दा विभिन्न स्पोन्सरहरू मेरो आफ्नो नामको लागि पनि आफूसँग पर्याप्त रूपमा भइसके पछाडि मेरो आफ्नो नामको लागि पनि भनेर विभिन्न साथीहरू सङ्घ संस्थाहरूले पनि सहयोग गर्दै आएर निकै अहिले चाहिँ यस्ता कार्यक्रमहरू आयोजना गर्न पहिलेभन्दा अहिले धेरै सहज भएको मैले महसुस गरेको छु।
जस्तै दाइलाई नै मैले जोडिहालेँ, तपाईँले आर्थिक पाटोको पनि कुरा गर्नुभयो। जस्तै तपाईँ हिजोको दिनमा चुलाचुलीमा एउटा राम्रो खेलेर आउनुभएको पूर्व खेलाडी भनौँ अहिलेको लागि, र हिजोको दिनमा जुन अपेक्षा गरे अनुसारको भइरहेको छ अहिलेको चुलाचुली खेलकुदको विकास, फुटबल विशेष गरी फुटबलमा हिजो जुन तपाईँहरू खेल्दै गर्दाखेरि हिजोको 20 वर्ष पछाडिको आजको चुलाचुलीमा अपेक्षा गरे अनुसारको विकास देखिन्छ तपाईँलाई?
त्यति साह्रो अपेक्षा गरे जस्तो विकास पक्कै पाइएको छैन। किनभने म एक दुईवटा एक्जाम्पल यहाँ सँगै प्रसङ्ग आउँदा जस्तै हामीभन्दा अगाडि, मेरो ब्याचभन्दा अगाडि डम्बरजी, हाम्रो ब्याचभन्दा अगाडि सुभाष ताङथुबो अनि श्यामसुन्दर मगर, त्यसै गरी हाम्रो 1 नम्बर वार्डमा पनि धेरै लिजेन्ड प्लेयरहरू चोकबहादुर, समाहाम्फे होइन लगायतका राम्रा राम्रा प्लेयरहरू हुनुहुन्थ्यो हाम्रोभन्दा अगाडि। र अहिले त्यस पछाडि उहाँहरूकोले छोड्दै गर्दाखेरि, उहाँहरूको फुटबल जीवनबाट सकिँदै गर्दाखेरि अहिलेसम्म त्यही कुरालाई टेकअप गरेर लिइराख्ने चाहिँ सुभाष दाई मात्रै हो। यो चुलाचुलीमा अघिल्लो जेनेरेसनले प्रायः धेरै दाईहरू चाहिँ भेटन अहिले जुन भेटन ऊबाट पनि खासै त्यति चासो दिइराखेको पाइएको छैन। र हाम्रो जेनेरेसनमा आइपुग्दाखेरि जुन तरिकाको उहाँहरूले छोड्नु भएको छाप, अनुशासन, त्यसलाई फुटबल मनले खेलिन्छ, यसरी खेलिन्छ जुन बाटो देखाउनु भएको थियो, अहिलेको पछिल्लो पिँढीलाई अलिकति त्यो चाहिँ छैन कि त्यो हामीले पनि ट्रेन गर्न सकेनौँ कि त्यो सिकाउन सकेनौँ।
यही कुरा चाहिँ हामी सुभाष दाईतिर लान्छौँ। तपाईँले चाहिँ हिजोको अहिले उहाँले भनेको थियो नि सुभाष आङथुबर हिजोको एउटा अग्रज खेलाडी, के पाउनुहुन्छ चुलाचुली फुटबलमा चाहिँ हिजो र आजको फुटबल खेलको अवस्थालाई चाहिँ, आयोजनाको अवस्था र खेलाडी यो उत्पादनको कुराहरूमा चाहिँ?
स्वाभाविक रूपले निकै परिवर्तन त भएको छ होइन, तर आशातीत रूपमा डेभलपमेन्ट चाहिँ हुन सकिरहेको छैन। अब यो के हुन्छ भने हाम्रो एउटा सानो चुलाचुली क्षेत्रले मात्रै चाहिँ यो फुटबलको विकासको सिङ्गो इन्डिकेसन गर्न सक्दैन।
राज्यले एउटा पोलिसी बनाउनुपर्छ खेलकुदको लागि होइन, त्यसको पूर्वाधारदेखि लिएर त्यसको आर्थिक व्यवस्थापनदेखि लिएर हरेक कुराहरू चाहिँ जोडिएको हुन्छ त्यसको डेभलपमेन्टमा, विकासमा। अनि त्यसो भएको हुनाले हामी एउटा चुलाचुली पाटोले मात्रै विकास गरेर अगाडि बढ्ने भन्ने कुरो चाहिँ छैन। त्यसैले
होइन, हामी अहिले चुलाचुलीको मात्रै कुरा गरिरहेका छौँ।
चुलाचुलीमा पनि स्वाभाविक रूपले जति डेभलप गरिनु पर्थ्यो, गर्नु पर्थ्यो, सकिरहेको अवस्था छैन। त्यहाँ धेरै कारण छ। एक त अहिलेको जस्तै स्थानीय सरकारले एउटा नीति बनाउने कुराहरूमा होइन, जस्तै 74देखि यता आयो नि त, स्थानीय सरकारको पनि दायित्व हुन्छ होइन, खेललाई कसरी विकास गर्ने कुरा भन्ने कुरा हो क्या। त्यो एउटा पाटो चाहिँ तपाईँको खेलमा पैसा लगानी गर्ने कुरा, आयोजना गर्ने कुरा मात्रै भन्ने चाहिँ होइन, त्यसको पनि चाहिँ एउटा सिस्टम हुन्छ क्या, डेभलप गर्ने चाहिँ एउटा छुट्टै फर्मेट हुन्छ, त्यो बनाउनु पर्यो क्या। जस्तै एउटा कानुन बनाइन्छ नि, त्यस पछाडि त्यसको चाहिँ नियम बनाइन्छ नि, कार्यविधि बनाइन्छ नि, त्यो कार्यविधि चाहिँ बनाउनु पर्यो क्या। त्यसले चाहिँ डेभलपमेन्ट, जस्तै चुलाचुली लिगले अहिले केही गर्ने प्रयास गरेको छ नि, 5-6 महिना खेलाडीलाई कम्तीमा खेल भन्ने, त्यो प्रकारको एउटा सिस्टम बनाउनु पर्यो। त्यसले अलिकति एउटा पोजिटिभ चाहिँ ऊ दिन्छ। तर अहिलेसम्म भएको कुरा के भने हामी त झुम्रोको बल खेलेर आएको मान्छे हो होइन, हाम्रो एक्सेस पहुँच पनि थिएन। हामी राम्रो खेलाडी हुँदाखेरि पनि हामीले भोलि नेपालको राष्ट्रिय टिमबाट खेल्न या नेपालको ए डिभिजन क्लबबाट व्यावसायिक लिग खेल्ने खेलाडी बन्नको लागि हामीलाई चाहिँ सिफारिस गर्ने मान्छेहरू पनि थिएन त्यो समयमा। तर अहिलेको अवस्था चाहिँ के हो भन्दा कोही राम्रो खेलाडी चुलाचुलीबाट त्यो क्षमता भएको, त्यो पोटेन्सियल भएको जो को प्लेयर छ भने त हामी पनि उनीहरूलाई सम्बन्धित ठाउँसम्म पुर्याउने प्रयास गर्छौँ, मेहनत गर्छौँ। तर खेलाडीहरू
तपाईँ आफैमा अग्रज खेलाडी चुलाचुलीको यो जिम्मेवार तपाईँ स्वयं खेलाडी भएको हुनाले यो जिम्मेवारी चाहिँ तपाईँले निर्वाह गरिरहनु भएको छ कि छैन?
मैले अब यहाँ नाम नलिउँ, केही खेलाडी भाइहरूलाई, भतिजहरूलाई होइन, उनीहरूको खेल क्षमता र उनीहरूको चाहना देखेर हामीले सिफारिस पनि गरेका छौँ र पठाएर उनीहरू खेलाडी पनि बनिएको छ होइन। तर अब कस्तो भने त्यसको लागि अब त्यस्तो खेलाडीहरूलाई समेत अहिले अब के छ भने गाउँमा बसेर या नेपालमा बसेर त्यो उसको खेल जीवनलाई अगाडि बढाउन सक्ने तपाईँको आर्थिक चाहिँ त्यो रूपमा चाहिँ भोलिको दिनमा आफ्नो सुरक्षा चाहिँ व्यवस्थापन हुन नसक्ने अवस्था देखेपछि कतिले त अब यहाँ नेपालमा बसेर उपाय नै नभएपछि त्यस्ता खेलाडीहरू पनि पलायन भइरहेको छ। तर हामीले कम्तीमा ऊ ठुलो भएर ठुला क्लबमा जान्छन् या विदेश जान्छन् उसको दोस्रो कुरा भयो, तर कम्तीमा 8-10 वर्षदेखि 15-16 वर्षको बच्चाहरूलाई, सानो युवाहरूलाई खेलकुदमा लगाएर उनीहरूलाई ट्रेन गर्ने, प्रशिक्षित गर्ने र सक्षम एउटा खेलाडी बनाउने कार्यक्रमहरू चाहिँ ल्याइनु आवश्यक छ।
जस्तो डम्बरजी, अहिले तपाईँ वर्तमान चुलाचुली सरकारको खेलकुद सम्मेलनभित्रको तपाईँ खेलकुद विकास समिति अध्यक्ष बन्नुभएको छ है त। उहाँले भनिरहनु भएको छ यसको लागि चाहिँ यसको प्रोटेक्सनमा चाहिँ सरकार भइदिए, नीति नियममा भइदियो भन्ने हुन्छ। अनि तपाईँहरूले चाहिँ कसरी हेर्नुभएको छ? उहाँले भने जस्तै किन खेलाडीलाई चाहिँ पलायन हुनुबाट रोक्न सकिएको छैन ल?
त्यसको हामीले यसपालि चाहिँ एउटा कार्यविधि बनाएर नै पेस गरेका छौँ। चुलाचुली खेलकुद विकास समितिले स्थानीय सरकारलाई हामीले पनि यो उत्पादन क्षेत्रमा यो प्रोडक्टमै गर्ने भनेर तालिम, खेलाडीहरूलाई तालिम दिने वातावरण मिलाउनको लागि पनि हामीले पेस गरेका छौँ। त्यो पनि लगभग लगभग पारित भएको होला सायद, अब बिस्तारै हुन्छ यो पनि कार्यक्रम हुने मलाई लाग्छ। अब यो खेलाडी पलायन हुने विषयमा त अहिले त आर्थिकै पाटो आउँछ। आर्थिक सम्पन्न छैन कुनै पनि हाम्रा खेलाडीहरू। आर्थिक सुधार्नको लागि त अब अहिलेको नै सरकारले हेर्ने कुरो त अब सबै कुरो त सरकारले हेर्दैन।
सरकारले पनि त हेर्ने होला।
अहिले अब पहिलाभन्दा खेलाडीहरूलाई अब बाहिर जानु पर्यो होइन, कहीँ खेल्नु जानु पर्यो भने सरकारले नै गाडीको व्यवस्था गरिदिन्छ, खानाको व्यवस्था गरिदिन्छ, अब धेरै कुरोहरू गरिदिन्छ सरकारले अहिले। अब भएन भने फुटबल जुत्ता पनि किनिदिन्छ नसक्नेहरूलाई।
जस्तै हाम्रो उद्धवजीलाई जाउँ, यही के छ, तपाईँले त पहिला एउटा कार्यकाल पनि काम गर्नुभएको छ, के रहेछ एउटा यो खेलकुद समितिकै त्यो सम्मेलन चाहिँ भएर गर्दा चाहिँ के कुरामा झन्झटिलो रहेछ त? के साँच्चै नै खेलाडीहरूलाई चाहिँ उनीहरूको क्षमतालाई चाहिँ रोकेर राख्न नसक्ने नै हो सरकारले? बजेटै अभाव हो?
बजेट अभाव भन्दा पनि अब स्थानीय सरकारले त निश्चित क्षेत्रमा खेलकुदका निश्चित क्षेत्रमा बजेटिङ त गरेको हुन्छ। त्यो गरेको कुरालाई कति कुरामा पर्याप्तता छैन, थाहा छ हामीले स्थानीय तह, त्यो पनि गाउँपालिकामा आउने बजेट, त्यसका पनि खेलकुद क्षेत्रमा गरिने बजेट र सोचे जस्तो तरिकाले अब त्यसलाई काम गर्नको लागि चाहिँ आर्थिक पाटो नै एउटा प्रमुख हो। त्यो अलिक निकै अभावै हुन्छ स्थानीय तहमा।
आर्थिक पाटो नै समस्या आइरहेको छ। 2074 देखि सायद 78सम्मको पहिलो 79को कार्यकालको तपाईँ खेलकुद चुलाचुली खेलकुदको अध्यक्षको जिम्मेवार भूमिका निर्वाह गरिसक्नुभएको छ राम्रोसँग। तपाईँले त्यो बेला कस्तो महसुस गर्नुभयो? फुटबल खेलमा कति लगानीसम्मको तपाईँले त्यतिखेर चाहिँ आफ्नो कार्य जिम्मेवार लिनुभयो र उहाँहरूले भने जस्तै समस्या हो त अहिले पनि? 74देखि 79सम्म मात्रै फुटबलमा कति लगानी भएछ?
5 लाख, त्यहाँदेखि अर्को 76-77मा 15 लाख, 77-78मा पनि 15 लाख र 78-79 हुँदै गर्दा हामीले छोड्दै गर्दा पनि 15 लाखकै बजेट हो हाम्रो।
यो सबै बजेट तपाईँले नै कार्यान्वयन गर्नुभयो, काम गर्नु पाउनुभयो कि कस्तो हो?
होइन, यो यस्तो हो, 15 लाखमा पनि सबै बजेट कार्यान्वयन भएन, कुनै गर्दै गयो, कुनै भनेको त्यो काम गर्ने अवसर पाएर पनि त्यसलाई गर्न नसकेर पनि कति कुरा भनेको त्यो फ्रिज भएर गयो, अर्को वर्षमा फेरि थपिँदै पनि।
अङ्कललाई मैले यहीँ जोडेँ, जस्तै
अरे म यसमा थोरै पोइन्ट जोडेँ दाइले गर्दै गर्दै पनि। बजेटिङ कस्तो हुन्छ भने नीति तथा कार्यक्रममा कार्यक्रम योजना हुन्छ, तर त्यसलाई कार्यान्वयन पक्षमा लाने कुरामा चाहिँ थोरै समस्या हुन्छ। त्यतिखेर कोभिडले पनि बुकमा छ, कार्यक्रम छ, त्यसका बजेट पनि गरिएको छ। स्थानीय सरकारले कार्यक्रम गर्दाखेरि त्यसलाई निकासा दिने कुरामा पनि समस्या हुँदैन। तर के भयो भने कोभिडले गर्दाखेरि सबतिर यो खेल क्षेत्र र हरेक क्षेत्रलाई डिस्टर्ब गर्यो, यो कुरा हामीलाई सबै जानकारी छौँ र त्यो भएर पनि हामीले कार्यान्वयन गर्ने पक्षमा त्यो समयमा समस्या आइपरेको।
त्यही भएर
अङ्कलले पनि भन्नुभयो, दाइले पनि जोड्दै गर्दाखेरि अघिल्लो सरकारले आफ्नो कार्यकालमा एराउन्डमा 50 लाखको बजेट फुटबलमा लगानी गरिराख्दाखेरि त्यो समयमा खेलाडीहरूको व्यावसायिक रूपमा चाहिँ किन अगाडि बढ्न सकेन होला त? खेल खेलमै मात्र कसरी सीमित रह्यो?
त्यो विषयमा चाहिँ यस्तो हुँदो रहेछ, हामीले अब दुई ठाउँमा प्रशिक्षण, फुटबल प्रशिक्षण कार्यक्रमहरू पनि गराइयो। त्यहाँनिर प्रत्येक वडाबाट भाइहरू सहभागी हो भन्दाखेरि त्यो भाइहरूलाई आउनको लागि यातायात नहुने, तेल खर्च नपुग्ने, होइन, त्यो समस्याले गर्दा पनि त्यहाँ सहभागी हुन सकेन। सहभागी हुन नसकेपछि यतिको खेल त मैले खेलेकै छु नि भन्ने खालको पनि भाइहरूमा अमत भावना भयो। त्यही कारणले अलिकति खेल अगाडि बढ्न नसकेको हो। अलि जान्नेहरू भनेको हामीले जानेकै छौँ नि भन्ने जस्तो भएरै त्यो
तपाईँलाई मैले यहीँ जोडेँ, जस्तै तपाईँले त तपाईँ कार्यकालमा केही काम गरेको भन्ने थोरै प्रशंसा पनि छ। यसरी तपाईँले टोल टोलमा गएरै काम गर्दा चाहिँ खास समस्या अहिले सरकारको नीति योजना बजेटमा हो कि यो खेल क्षेत्रमा आउँछु भन्ने खेलाडीहरूमा छ?
यो बजेटमा त ठिकै हो त्यति बेलाको अवस्थामा, त्योभन्दा अगाडि भनेको बजेटमा पनि समस्या छ, होइन, बजेट प्राप्त छैन।
भनेपछि बजेटमा समस्या छैन भनेपछि खेलाडीहरूमा समस्या।
प्राप्त नभएपछि खेलाडीहरूले केसम्म चाहन्छ भने खेल खेल्न आउँदा, त्यहाँनिर आफू सिक्न आउँदा उनीहरूलाई यातायात चाहियो, होइन, तेल खर्च चाहियो, त्यसमा मात्र नभएर भत्ता चाहियो, त्यतिसम्म पनि खोज्ने हुन्छ। त्यतिको सुविधा चाहिँ हामीले चुलाचुलीको खेलकुद समितिले त्यो गर्ने रकम बजेट चाहिँ प्राप्त थिएन र गर्न सकेको छैन र अहिले पनि त्यो।
सकिएको छैन। यता जोडे अहिले जोड्छु, स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद भन्ने नारा त छँदैछ, तर यहाँ जोड्नु मन लागेको दुर्व्यसनी मुक्तको लागि पनि खेलकुद भनेर कहिले काहीँ जोडिन्छ। यता म हर्क दाइतिर गएँ, अलिकति त्यो खेलको थोरै जर्नीसँग बताएर के रहेछ अहिले चाहिँ स्थानीय सरकारहरू आएर साँच्ची नै खेलाडीहरूले भनेको कुरा परिपूर्ति गर्न नसकेरै खेलमा चाहिँ जति फुटबल खेलमा खेलाडीहरूको उपलब्धि देख्न नसकेको हो कि के हो?
यस्तो छ, उहाँहरूले भने जस्तै पहिलाको तुलनामा अहिलेको स्तर चाहिँ हरेक क्षेत्रमा अगाडि बढेको देखिन्छ। तर यहाँ हाम्रो अब यो छलफल चाहिँ यो अहिले यो लिग भएर हो क्या हो, या हाम्रो टोल गाउँ छिमेकमा चाहिँ अलिक बढी फुटबलको सिजन भएर हो, फुटबलको मात्रै यहाँ कुरा आइरहेको छ। तर नेपालको समग्र खेलकुद क्षेत्रलाई हेर्दै गर्दाखेरि चाहिँ पहिलो चाहिँ समस्या भनेको सोचको कुरा नै हुन्छ, नीति निर्माणकै कुरा हुन्छ। त्यस कारणले नेपाल सरकारको नीति निर्माण तहमा यो खेलकुद क्षेत्रलाई अलि विस्तृत रूपमा लिनु सकेको छैन। जस्तो अहिलेको सङ्घीय सरकारको बजेटमा पनि त्यो देखिन्छ। अहिले खेलकुद क्षेत्रमा जम्मा जम्मी 6% मात्रै छुट्टै बजेट छुटेको देखिन्छ। जस्तो अब 18 खर्ब 60 अर्ब 30 करोडको बजेटमा खेलकुदमा जम्मा जम्मी 3 अर्ब 50 करोड मात्रै छुटेको देखिन्छ। त्यसमध्ये पनि अहिले यो राष्ट्रिय खेलकुद महोत्सव चलिरहेछ पश्चिममा, त्यसको लागि केही छुटेको देखिन्छ। त्यो हुँदाखेरि खेलकुदलाई हेर्ने दृष्टिकोण अलिकति सङ्कुचित छ भन्ने कुरा सुरुमा म राख्न चाहन्छु। र अब यो यहाँ पनि मलाई त्यस्तै लाग्छ अलिअलि।
चुलाचुलीको मात्रै कुरा गरिदिनु सर,
अब यो खेलकुदलाई हेर्ने कुरामा र कुन खेललाई चाहिँ कसरी लाने भन्ने कुरामा चाहिँ अलिकति अब यहाँ क्षेत्रमा अलिकति व्यापक ढङ्गले छलफल गरेर बजेटको बारेमा नीति निर्माणको तहमा राख्यो भने चाहिँ अगाडि बढ्न सकिन्छ भन्ने जस्तो लाग्छ। र दोस्रो कुरा चाहिँ अब यसको संरचनाहरूको कुरा आउँछ हैन, भौतिक पूर्वाधारको कुरा आउँछ। जस्तो अघिल्लो सरकारले चुलाचुली स्तरीय रङ्गशालाको कुरा अवधारणा लिएको थियो। हामीले हैन हाम्रै 5 नम्बर वडाले सिरानमा 8 बिघा जति छ।
त्यो किन सफल हुन सक्यो?
अब चुलाचुली सरकारले लगानी पनि गरेको छ, अहिले बेवारिसी अवस्थामा छ त्यो रङ्गशाला हैन। बालुवामा पानी खन्याएको मात्रै गाउँ नै झन्डै त्यो कारणले झन्डै गाउँ नै बगाएको स्थितिहरू छ। त्यस कारणले यो लगानी गर्ने कुराहरूमा, अवधारणा बनाउने कुरामा चाहिँ अलिकति दीर्घकालीन प्रकारको चाहिँ बनाउनु जरुरी छ भन्ने कुरा यहाँ।
सरकारको दृष्टिकोण र उहाँहरूले नीति योजनामा केही सुधार्न आवश्यक छ।
र तेस्रो भनेपछि व्यावसायिकताको कुरा आउँछ हैन। तेस्रो भनेको खेलाडीसँग सम्बन्धित हो, यो कुरा चाहिँ प्रशासनसँग सम्बन्धित कुरा हो। त्यस कारणले व्यावसायिकता अलिक भइसकेको स्थिति छैन हाम्रो। जस्तो अब चुलाचुलीमा अब एकल ढङ्गले नै अब कुनै पनि क्षेत्रमा प्रतिस्पर्धामा जाँदै गर्दा या सामूहिक रूपमा प्रतिस्पर्धामा जाँदै गर्दाखेरि एकल ढङ्गको आर्थिक भारदेखि लिएर त्यसको सबै व्यवस्थापन एकल आफ्नो स्वयं व्यक्तिले बेहोर्नु पर्ने स्थितिहरू छ।
यहाँ चाहिँ समस्या कहाँ छ रहेछ त? यो आफैले टोल टोलमा फुटबल टिम बनाउने एउटा छ,
यो समस्या भनेको मैले भने सुरुमा त सोच चिन्तनको कुरा हो। सोच चिन्तन चाहिँ अलिकति सरकार भनेको त अभिभावकको कुरा हो। अभिभावकले चाहिँ आफ्नो कुन यो नागरिकहरूलाई, आफ्नो हैन खेलाडीहरूलाई कसरी अगाडि बढाउने, कुन कुन क्षेत्रमा कसरी अगाडि बढाउने भन्ने विषयमा चाहिँ व्यापक ढङ्गले छलफल गरेर अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। म उदाहरणै दिन्छु। हाम्रो अब यो बुकुवा युवा क्लब मैले हैन हामी त्यहाँको युवाहरूले चाहिँ गठन गरेको 65 सालमा हो। र त्यो बुकुवा युवा क्लबले चाहिँ 3वटा खेललाई चाहिँ अलिकति प्रायोरिटीमा राखेको थियो। पहिलो भनेपछि फुटबललाई राख्यौँ हामीले, र केही ग्रासरुटको कार्यक्रम पनि आएको थियो नेपाल सरकारबाट। ग्रासरुटको कार्यक्रमलाई पनि हामीले टेकओभर गरेर हामीले त्यहाँनिर विभिन्न प्रकारको बाहिरदेखि प्रशिक्षक ल्याएर त्यहाँ हामीले ट्रेनिङ पनि दियौँ। र त्यसै गरी अब सितोरियो करातेलाई दिएका छौँ, किनकि नेपालको सबैभन्दा ठुलो हैन केही गोल्ड मेडल या त्यस्तै प्रकारको पुरस्कारको यदि आशा गर्छौँ भने हामीले चाहिँ यो स्पोर्टभित्र पनि मार्सल आर्टलाई चाहिँ हामीले प्रायोरिटीमा राख्नुपर्छ भन्ने।
जुन चुलाचुली च्याम्पियन लिग, सबैभन्दा पहिला यहीँदेखि अलिकति व्याख्या गरिदिनु न, यो किन आवश्यकता थियो होला यो आयोजना गर्न?
मेरो बुझाइमा चाहिँ यदि प्लेयरहरूलाई चाहिँ व्यावसायीकरण गर्नु छ भने चाहिँ त्यो वाडा गेम खेलेर अब त्यो भाले टोले गेम खेलेर मात्रै हुँदैन भन्ने मेरो चाहिँ त्यो एउटा बुझाइ रह्यो। अनि यसलाई चाहिँ कसरी चाहिँ व्यावसायीकरण गर्ने, अनि व्यावसायिकरण सँगसँगै अब अघि यहाँ दुर्व्यसनीको कुरा, लागु औषधको कुराहरू आयो नि, अनि त्यो पनि अब अहिले चुलाचुलीमा त दुर्व्यसनीको चाहिँ बिगबिगी हामी सबैलाई अवगतै छ। अनि सुभाष दाईसँग हाम्रो कुराहरू भइरहन्थ्यो। अनि यो खेलको माध्यम, खेलकुदको माध्यमले मात्रै यो चाहिँ यसलाई केही हदसम्म होइन मान्छेलाई चाहिँ भनौँ न खेलप्रति आकर्षित गरेर उनीहरूलाई चाहिँ हामीले उनीहरूको दैनिकीलाई चाहिँ फुटबलमा कन्भर्ट गरिदिने क्या। अहिले हामी हेर्न सक्छौँ वार्ड नम्बर 1 देखि हामी 6 सम्मै गयौँ होइन। वार्ड नम्बर 1 अध्यक्षज्यूले के भन्नुभयो भनेदेखि पहिला यो फुटबलको केही कुरा कसैले केही नमाग्ने, अहिले चाहिँ सानो सानो चाहिँ यङ्स्टर टिनेजर्स भाइहरू होइन बाबुहरूले चाहिँ आएर फुटबल माग्नुहुन्छ अरे क्या उहाँको घरमा आएर। त्यो चाहिँ के हो भन्दाखेरि अब यो अहिले लिगले पनि एक खालको माहौल बन्यो, अनि अब पहिलाभन्दा अर्को अहिले थोरै एउटा चाहिँ चुलाचुलीमा लिगको त्यो क्रेजले गर्दा पनि फुटबलमा त्यो भयो। त्यो कुराहरूले चाहिँ समग्रमा एउटा मान्छेलाई चाहिँ
यहाँनिर जोडिहालेँ ल मैले, यो यसरी लिग गेम यति ठुलो बजेटिङको लिग गेम समयको एउटा होइन छुटाउने प्रक्रिया चाहिँ एउटा सरकार छ नि हामीसँग त, यो त सरकारले गर्ने जिम्मेवार हो जस्तो लाग्दैन। किन एउटा हामी व्यक्ति नै एउटा व्यक्ति व्यक्ति भएर चाहिँ आयोजना गर्नुपर्ने जहिले पनि समस्या?
अब यसमा पनि मेरो अर्को बुझाइ के छ भन्दाखेरि सरकार चाहिँ छ, तर अब यो सरकार अब योभन्दा अगाडि चाहिँ आयो गयो, अहिले स्टिल सरकारमै छ, यस पछाडि पनि सरकार त बन्छ आउँछ जान्छ।
तर यो काम गर्ने जुन एउटा सही ठाउँमा मान्छे सही पनि हुनुपर्छ र उसको चाहिँ इन्टेन्सन पनि सही हुनुपर्छ जस्तो लाग्छ। अनेस्टली म दाइको पछाडि मात्रै कुरा गर्दिनँ।
मैले यो कुरोमा थोरै मैले काटेँ ल। यो विषयमा उहाँ चाहिँ हामीसँग सल्लाहमा आउनुभयो, हामीले सल्लाह गरौँ। अहिले पनि हामी सरकारबाटै हामीले फर्स्ट प्राइज त दिएका छौँ उहाँहरूलाई होइन, स्थानीय सरकारबाट 1 लाख रुपियाँ फर्स्ट प्राइज त हामीले दिँदै छौँ। अनि यो भाइ सल्लाहमा आयो, हामीले के गरौँ भने एक दिन पर्ख न त, एउटा हामीले लगानी गरिदिन्छौँ सबै उपसमिति बसेर गरौँ ल, लिगै गराउने भयो तर सल्लाह गरेर गरौँ भन्दाखेरि भाइहरू अलग्गै सल्लाह गरेपछि म त सरकारसँग जोडेको हुन्छु, म त होइन अध्यक्ष कपली गरौँ न त भनेर उहाँहरूलाई मैले राखेको कुरो, तर उहाँहरूले नमानेपछि उहाँहरूले आफै गर्नुभएको अब पछाडि र भाइहरूले गराइगयो। हामीले फुटबलहरू दियौँ प्रत्येक होइन क्लबलाई फुटबल बाँडिदिउँ ल लिग खेल्नेहरूलाई, अनि आयोजक समितिलाई फुटबल गेम म्याच गेमहरू बलहरू दियौँ, अरू लगायत होइन फर्स्ट प्राइज पनि दियौँ। भाइहरूलाई हामीले सहयोग गरेका छौँ नि, स्थानीय सरकारले गरेको छैन भन्ने कुरो होइन नि।
होइन हो, दाइले बोल्दै गर्नु भने म ठ्याक्कै सकिहालेँ। दाइले अब हामीले त्यो त जोडेको छौँ त, आज हामीले पब्लिस नै गरेको छौँ होइन, हामीले स्थानीय सरकारलाई धन्यवाद दिएको छौँ। रु 1 लाख फर्स्ट प्राइज सरकारले दिएकै हो, त्यो कुरा देखिएकै छ। तर मैले भन्नु खोजेको दाइले फेरि अघि के भन्नुभयो भने हो हामीले सुरुवाती गरिरहँदाखेरि दाइहरू आउनुभएको, हामी सहकार्य गरेर जाउँ भन्ने खालको कुरा आएको, तर यहाँ कन्सेप्ट नै मिलेन नि त। उहाँ भन्दै हुनुहुन्छ अध्यक्ष कप लिग, कि चाहिँ अध्यक्ष कप हुन्छ कि चाहिँ लिग छ नि त छुट्टै, यसको त पाटो छुट्टै हो नि त, त्यहीँ नमिलेको हो क्या कन्सेप्ट। र यो च्याम्पियन्स लिगको अवधारणा यहाँहरूले त्यो पेजलाई स्क्रोल गर्दै तल न्युज फिड हेर्दै तल जानुभयो भने 2018 मा बनेको कन्सेप्ट हो यो। मैले भने अघि मैले बाहिर थिएँ भनेर कन्सेप्ट त्यो मैले अवधारणा बाहिरै बनाएको थिएँ।
यही चुलिरहँदाखेरि सुभाष दाईलाई भन्छु, यो लिग भन्ने गेम अथवा उहाँहरूले भनिरहेको कुराको चाहिँ मिलन चाहिँ अर्थात् बुझाइ चाहिँ कहाँ नभएको?
चेतनको प्रश्न अघि नै प्रश्न सही हो कि जस्तै हाम्रो कान्छाजीले भने जस्तो होइन, खेलकुद फुटबल मात्रै होइन, त्यो त धेरै विधाहरू छ होइन। त्यस्तै स्थानीय सरकारको जिम्मेवारी खेलकुद पनि हो एउटा। अनि त्यसो भएको हुनाले यो खेलकुद गतिविधिको मुख्य जिम्मेवारी स्थानीय सरकार नै हो। अब त्यसलाई तर कसरी अगाडि बढाउने, त्यसको नीति कार्यक्रम कस्तो बनाउने भन्ने कुरा चाहिँ त्यो जस्तै हामीले अब नारामा भनेर किताबमा लेखेर कतै भाषण गरेर त हुँदैन, त्यहाँ विषय विज्ञता पनि हुनु पर्यो र इमान्दारिता पनि हुनु पर्यो उत्तिकै र जवाबदेहिता पनि। मैले यो हामीले युवाहरूको लागि यो काम गर्नुपर्छ भन्ने स्थानीय सरकारमा पनि त्यो कुरा चाहिँ हुनु पर्यो, कार्यक्रम हुनु पर्यो होइन। त्यसैले मुख्य जिम्मेवारी स्थानीय सरकारको हो। तर अब स्थानीय सरकारले विविध कारणले त्यो कार्यक्रम गर्न नसकेको बेला, नगरिरहेको बेला कुनै चाहिँ यही चुलाचुली खण्डकै, यही पालिका खण्डकै साथीहरूले, खेलप्रेमी साथीहरूले यो प्रकारको कार्यक्रम ल्याउँछु भनेर गर्न पनि त्यो नराम्रो कुरा होइन, स्वाभाविक रूपमा त्यो पोजिटिभ कुरा हो। र अब त्यसमा अब स्थानीय सरकार र खास गरी खेलकुद समितिले हामी पनि सहयोग गर्छौँ, तपाईँहरू कार्यक्रम गर्नुहोस्, हामी पनि सहयोग गर्छौँ भनेर आइरहेको अवस्था छ भने यसलाई मैले अन्यथा लिएको छुइनँ। अब कुरा चाहिँ उहाँहरूको मिल्नु चाहिँ पर्छ होइन।
होइन, मिलेको छ उहाँहरूले पहिले पुरस्कार
तर अब इभेन्ट कुन गर्ने सुन्ने, एउटाले अध्यक्ष कप गर्ने, अर्कोले चुलाचुली लिग गर्ने भने त्यो डिफ्रेन्ट इभेन्ट भयो होइन। अब त्यसलाई अब यसरी गर्न सकिन्छ, जस्तै इङ्ल्यान्डमा पनि कम्ती 3 प्रकारको इभेन्ट हुन्छ, त्यो गएको टप क्लबहरूले खेल्ने। एउटा इङ्ग्लिस प्रिमियर लिग हुन्छ होइन, अर्को एफए कप हुन्छ। हो त्यसरी त्यो एफए कप नकआउट राउन्डमा हुन्छ, नकआउट सिस्टममा हुन्छ, English Premier League fully league हुन्छ होइन। त्यसो गरेर म के सल्लाह दिन चाहन्छु भने मैले पनि आफै जान्ने होइन, फेरि म धेरै जान्ने र आफै जान्ने चाहिँ होइन, मैले पनि अरूको हेरेर देखेको आधारमा एउटा फुटबलको सेक्टरलाई मात्रै हेर्ने हो भने चुलाचुलीमा चुलाचुली लिगलाई 7 महिना 8 महिनाको क्यालेन्डर बनाएर 10-12वटा क्लबको व्यवस्थित क्यालेन्डर बनाएर निजी क्षेत्रका साथीहरूले गरे हुन्छ, जहाँ स्थानीय सरकारले पनि सहयोग गर्छ, उद्योगी व्यवसायी इच्छुक सङ्घ संस्था डोनरहरूले पनि सहयोग गर्छ। वर्ष म सकिहालेँ ल, त्यो एउटा कार्यक्रम गर्नु त्यो राम्रो हुन्छ, श्रेयस्कर हुन्छ। अर्को कुरा अध्यक्ष कप भनेर गर्ने चाहिँ त्यो नकआउट सिस्टममा त्यहाँ पनि 8, 10, 12वटा क्लब या वडा वाइज गरेर त्यसलाई चाहिँ 15 दिन 1 महिना या हप्ता हप्ता गरेर 2 महिना, मिडविक गरेर 3 महिना गरेर गऱ्यो भने दुइटैको महत्त्व हुन्छ। त्यो भयो भने समग्रमा एउटाले लिग जित्छ, अर्कोले एफए कप जित्ला, अर्थात् दुइटै एउटैले जित्ला, त्यो क्लबले खेलाडी त खेलिराख्ने त भयो नि त।
होइन, यहाँ कुरा बुझ्दा म यो विषयमा पछि म एकछिन जोडिहालेँ ल, म पनि यही विषय थोरै जोडिहालेँ।
अनि त्यो कार्यक्रम नराम्रो छैन, त्यसरी गयो भने।
डम्बरजीको कुरा र हाम्रो कैलाश भाइको कुरा दुइटैको मिलन पोइन्ट पनि हुन्थ्यो क्या। जम्माजम्मी नामाकरणको विषयमा त्यसलाई आयोजना यस्तै हो, यसरी नै गर्ने हो, एउटा कन्सेप्ट यही हो, यसलाई ठुक्क प्लेयरहरूलाई पनि व्यावसायिक बनाउँदै जाउँ, एउटा नयाँ कामको सुरुवात गरौँ भन्ने तरिकाले नयाँ जोस जाँगरको साथ आएको हाम्रो कैलाश भाइ। यता सरकारको प्रतिनिधित्व र यो खेलकुदको प्रतिनिधित्व गरिरहेको डम्बरजी। र यो विषय चाहिँ मलाई अलिकति थाहा भएन, किनकि म पनि सरकारकै पक्षमा थोरै बहस गर्नुपर्दा, किन म उसकै टिमको सदस्य भएको हैसियतले यसलाई अहिले के नामाकरणले त्यत्रो समस्या पार्थेन नि त। यसको त अधिवेशन हुन्छ, हिउँदे अधिवेशन हुन्छ, गाउँसभा हुन्छ, त्यहाँबाट नामाकरणलाई बजेट छ नि त।
समस्या त परेको होइन, होइन समस्या चाहिँ परेको होइन क्या, त्यसमा समस्या भन्नुपर्दाखेरि
हामी खेलकुद विकास यही फुटबलकै विषयमा, अन्य विषयमा पनि छ, अन्य विधामा पनि छ बजेट, तर फुटबलकै विधामा भएको बजेटलाई चाहिँ विशेष कार्यक्रम मार्फत, गाउँसभा मार्फत त्यसलाई नामाकरणलाई परिवर्तन गर्ने एउटा विशेष अधिकार हुन्छ गाउँ सरकारलाई। त्यो कुरा खेलकुद विकास समितिले गाउँसभामा लान्थ्यो, त्यसलाई सरकारकै तर्फबाट पनि एउटा पर्याप्त बजेटिङ हुन्थ्यो।
त्यो हुँदैन दाजुलाई बोल्दै गर्दा पनि मैले सकेँ कि दाजु,
यता तपाईँहरूको जोस अनि त्यो सरकारको बजेट हुँदा यसलाई अझै राम्रो बनाएर लान सकिन्थ्यो कि भन्ने कुरा
त्यो नामको विषयमा होइन दाइ, दाजु मैले कुरा काटेँ ल, त्यो नामको विषयमा होइन, त्यो जुन फर्मेट कन्सेप्ट छ नि त्यसको विषयमा हो क्या। दाईको कुरा चाहिँ के भने अध्यक्ष अब हामीले लिगको यता अवधारणा सारेर हामीले चाहिँ एक खालको त्यो अगाडिको चाहिँ त्यो सुरु गरेर त्यो भिडियोहरू आउनु थालेपछि दाईहरूले चाहिँ भन्नु खोज्नु भएको चाहिँ अध्यक्ष लिग कप लिग त्यो, अनि उहाँको चाहिँ कस्तो एउटा वार्डको सबै वार्डको एउटा ग्राउन्डमा खेल्छ सबैसँग पालै पालो, त्यो त सोलो लिग त्यो एउटा सिङ्गल लिग भयो, त्यो पनि राम्रो हो, नराम्रो होइन। तर मैले भने नि अघि दाजु, जस्तो एउटा वार्डको गेम मात्रै, एउटा टोलको मात्रै, ए सरी एउटा वार्डको मात्रै गेम खेल्दा पनि यहाँ त्यो मिल्दैन क्या। जस्तो एउटा वार्डमा दुईवटा क्लब दुईवटा क्लब भएर अहिले जसरी समीकरण आएको छ, अहिले ठ्याक्कै पुगेको छ, खेलाडीहरू पनि पर्याप्त ठिक्क भएको छ क्या। अहिले यहाँ वार्ड गेम होस् न, यहाँ तल्लो गाउँ र माथिल्लो गाउँको यहाँ जो झगडाको त्यो उयो भइदिन्छ क्या।
ठिक छ, मैले दाइ बोल्दा बोल्दै रोकिहालेँ।
अनि हामीले चाहिँ मैले सकिहालेँ। अनि के चाहिँ लिग, हाम्रो चाहिँ लिगको कन्सेप्ट चाहिँ यस्तरी हो, हामीले यो फेरि हच्चाको तालमा आजको भोलि गर्नेलाई होइन। तपाईँले च्याम्पियन्स लिग अफिसियल पेज हेर्नुभयो भने पनि तल धेरै तल 2018मै बनेको पेज हो, हामीले त्यहाँ स्ट्याटस पनि लेखेको छौँ होइन, त्यो हेर्नुभयो भने थाहा हुन्छ यो आज भोलिको कन्सेप्ट होइन दाजु। अनि उहाँहरूले चाहिँ ठिकै छ मिलेर गरौँ भन्ने चाहिँ हो, तर हामीले चाहिँ जस्तो होम एन्ड अवेले गर्दा के के कुराहरूमा भएको छ त, हामीले सागफारा कहिले पाइला नटेको मान्छे पनि पुगेको त छ नि त, चुलाचुली छ त हो नि त होइन। सागफाराको त्यहाँको फोटो ड्रोनको फोटोहरू देख्नुभएको होला।
हो। त्यो त ठिक छ
यो खास अलिकति कन्फ्युजन चाहिँ हामीलाई लागेको जस्तै यो अहिले पनि आइरहेछ। यो खास चुलाचुली गाउँपालिका खेलकुद उपसमितिले प्रायोजन गरेको उसको पहलमा प्रायोजन भइरहेछ कि चुलाचुली गाउँपालिका अध्यक्षको पहलमा चाहिँ प्रायोजन भइरहेछ
यो जाने बजेट चाहिँ यो खेलकुद समितिकै विकास कोषको बजेट जान्छ, छुटेको जुन बजेट हुन्छ त्यो बजेटबाटै हाम्रै खेलकुद विकास समितिको बजेट काटेर उता जाने।
व्यक्तिगत रूपमा चुलाचुली गाउँपालिका सरकार? जस्तै यसमा त जुन तरिकाले चुलाचुली च्याम्पियन लिगले आउट गरेको ब्यानरमा पनि चुलाचुली खेलकुद समिति त ब्याक देखियो नि त।
ब्याक त कसरी देखिन्छ र, सहयोग त गरेको छ नि त। जुन यो चुलाचुली खेलकुद च्याम्पियन लिगको समितिलाई हामी ब्याक भए पनि सहयोग गर्दै
म यसमा कैलाश दाईसँग जोडी यो
होइन, सामाजिक सञ्जालमा त्यो ब्याग देखिए पनि सरकारको तर्फबाट त प्रत्यक्ष सहयोग त छँदैछ नि।
प्रत्यक्ष सहयोग छ नि त।
जस्तै म पनि एउटा सदस्य भएको हैसियतले मलाई हरेक ठाउँमा म भनेको बेला यो लिगलाई सफल बनाउनको लागि म पुगेकै छु जहाँ पनि।
खेलकुद समिति अलिकति ब्याक देखिएको छ यसमा चाहिँ हैन, गाउँपालिका अध्यक्ष हाइलाइटमा हुनुहुन्छ। खास यो उपसमितिको चाहिँ काम अध्यक्षकै मातहत अध्यक्षकोबाट हुन्छ कि?
यसलाई क्लियर गराएर हामीहरूले अब के छ आफ्नो जनगुनासो हुनसक्छ, आफ्नो चाहिँ माग चाहिँ हाम्रो पालिका अध्यक्ष गार्जेन अब अहिले अघि भन्नुभयो जस्तो हाम्रो अभिभावक हो, अभिभावकमै जाने हो। हामी पनि हामी समितिको साथीहरू हामी चाहिँ पालिका अध्यक्षज्यूलाई चाहिँ भेट्नको लागि गयौँ। गएपछि हामीले अब यो सुरु गरेर त्यो गेम सुरु हुनै आँटेको थियो, त्यस पछाडि यसरी गर्दैछौँ है भनिसक्दा चाहिँ उहाँले पहिलो पुरस्कार हामीले उहाँलाई प्रस्ताव गर्दाखेरि उहाँले चाहिँ हुन्छ भनेर हामीले चाहिँ पालिका अध्यक्षज्यूलाई माग्ने हो, उहाँले ओके गर्नुभएको हो। त्यसमा कति 99,000 चाहिँ उयो भुक्तानी हुन्छ, 1,000 मेरो म गरेर भए पनि 1 लाख रुपियाँ भनेर भन्नुभएको। अब त्यो यता खेलकुदको बजेट हो कि अथवा अन्य के को बजेट?
लिगकै सिर्जना कुरा गरौँ, अहिले धनप्रसाद लिबाङ आउनु भएन है, हामी यतादेखि जाउँ दाइ, यो लिगको प्रोसेस चाहिँ चुलाचुली गाउँपालिकामा अगाडि थियो कि थिएन खेल?
यस्तो छ, अब यो लिग पनि अब तीन किसिमका हुन्छ। अब अघि सुभाष दाईले भने जस्तो अब फुटबल त हामी सबैले बुझेको, अब त्यो फुटबलको पनि टुर्नामेन्टहरू विभिन्न प्रकारले अब सञ्चालन हुन्छ। एउटा चाहिँ नकआउट हुन्छ, अगाडि अगाडि प्रायः जसो नकआउट गेम खेलिन्छ, एउटै मात्रै गेम खेलिन्छ, जित्यो भने अगाडि बढ्छ, हार्यो भने ऊ बाहिरिन्छ। तर यो लिग सिस्टम भनेको चाहिँ पोइन्टको आधारमा खेल्ने गेम हो। त्यस कारणले अब युरोपियन कन्ट्रीहरूमा पनि आफ्नै मापदण्डको हुन्छ। जस्तो अब च्याम्पियन लिग भनेको सुरुको स्टेज भनेको अब पोइन्टको आधारमा हुन्छ। त्यस पछाडि चाहिँ अब यो क्वार्टरदेखि उता गइसके पछाडि चाहिँ उनीहरू पनि यो नकआउटकै आधारमा आउँछन्। अब यो अहिलेको लिग मेरो विचारमा अहिले यसो सुन्दाखेरि अब च्याम्पियन लिगको मोडालिटीमा आधारित छ भन्ने जस्तो लाग्छ। अर्को भनेको चाहिँ अब फुल लिग भन्छौँ हामी, अब नेपालकै ए डिभिजन भन्छ। अब अघि सुभाष दाइले अब यो इङ्ल्यान्डको होइन प्रिमियर लिग भयो, ला लिगा भयो, बुन्डेस लिगा भयो होइन, सिरिए भयो होइन, यी लिगहरू चाहिँ अब फुल लिग हुन्। उनीहरू चाहिँ अब पोइन्टको आधारमा लास्टसम्म उनीहरू एक अर्कामा प्रतिस्पर्धा गर्छन्, होम र अवे नै हुन्छ र लास्टमा पोइन्ट जसको बढी हुन्छ उनीहरूले अब जति क्लब हुन्छ त्यसको ठ्याक्कै सबै क्लबसँग प्रतिस्पर्धा गर्नुपर्छ र अब जित्नेले 3 पोइन्ट पाउने हो, ड्र हुनेले 1 पोइन्ट पाउने हो र जसले बढी जितेर जसले बढी उयो गर्छ त्यसले अब फर्स्ट प्राइज लान्छ। र हामीले बुकुवामा अब यो ठ्याक्कै यो च्याम्पियन लिग स्टाइलको लिग चाहिँ हामीले धेरै अगाडि पनि खेलायौँ होइन। जस्तो 65मा हामीले दर्ता गऱ्यौँ, तर हामीले यो वार्ड स्तरै खेलाएनौँ, टोल स्तरै खेलायौँ। दुई वर्ष चाहिँ कन्टिन्यू खेलायौँ र हामीसँग त्यो बेला चाहिँ कुनै पनि प्रकारको सरकारी सपोर्टहरू नभइसके पछाडि क्लबकै उसमा हामीले खेलायौँ। अनि खेलाइसके 2 वर्ष हामीले कन्टिन्यू खेलायौँ। पछाडि अब म राजनीतिमा गइसके पछाडि त्यो कन्टिन्यू हुनु पाएन होइन।
तपाईँको कुरा यहीँ रोक्छु।
यसरी लिग चाहिँ अब 3वटा, जस्तै एउटा विश्वकप स्टाइलको हुन्छ लिग, एउटा च्याम्पियन लिग स्टाइलको हुन्छ, एउटा फुल लिग हुन्छ होइन। यसरी लिगको चाहिँ अवधारणा हुन्छ।
सुभाष दाईतिर गयो। अघि तपाईँहरूले हाम्रो प्रश्नलाई प्रश्न पनि बुझ्नु पनि भएन क्या सुरुमा है। चुलाचुली फुटबल खेलको हिजो र आजको कुरा गरिरहँदाखेरि अलिकति हिस्ट्री छुट्यो। सुभाष दाईलाई भन्छु, लिगकै मलाई धनप्रसाद लिबाङले भनेअनुसार सुभाषलाई डिटेल्स थाहा छ, मैले उहाँसँग कोअर्डिनेसन गरेको। खास चुलाचुलीमा चाहिँ कति सालदेखिको यता फुटबल खेलको जर्नी?
मैले अलिक फरक बुझेको छु। मैले अवस्थाको कुरा गरेँ होइन, तपाईँहरूले इतिहासको कुरा सोध्नु भएछ
इतिहास
आजसम्म जोडियो।
होइन। अब म पनि साह्रै धेरै बुढो मान्छे होइन, लामो इतिहास चाहिँ म पनि जान्दिनँ होइन। मैले आँखाले देखेको अब 40-42 सालदेखि यताको कुराहरू म निकै राम्ररी जान्दछु। 50-52 साल लाग्दा त म आफै पनि खेलाडी भइसकेको थिएँ। अगाडि अगाडि अब हामीभन्दा अगाडिका दाजु काकाहरू खेलाडी हुनुहुन्थ्यो, उहाँहरूको गेम पनि हामीले हेऱ्यौँ। अब लगभग 39-40 सालतिर होला पथरीको टिम एउटा टिम सहभागी भएको थियो त्यो किराँतेश्वरको खेल मैदान मेरो जहाँ घरको अगाडि पेल्टीमारीमा पथरीको टिम आएको थियो। 9-9 जना खेलेको हो। यता पेल्टीमारीको टिम र पथरीको टिम खेल्दाखेरि त्यो गेमको स्ट्यान्डर्ड क्या 7 गोल कि 8 गोल लगायो पेल्टीमारीलाई क्या। अनि उनीहरूको खेलाडीहरू धेरै स्ट्यान्डर्ड क्या, त्यो दाजु काकाहरू हामी सानै थियौँ हेरिरहेको छौँ, एउटैले 5-7 जना नि ड्रिबल गरिदिने, पास पनि उनीहरू राम्रो खेल्ने, फिनिसिङ पनि उनीहरूको राम्रो, टच पनि राम्रो होइन, गेम उनीहरूको धेरै स्ट्यान्डर्ड। अनि मलाई के लाग्थ्यो भने होइन उनीहरू फरक तरिकाको खेलाडी रहेछ जस्तो लाग्थ्यो होइन। हामीले हाम्रो गाउँ, हाम्रो खेलाडी, हाम्रो दाजु काकाहरूले फुटबल खेल्न नसक्ने, जसलाई हामीले राम्रो खेलाडी हाम्रो गाउँको ठानेको थियौँ, उनीहरू त केही पनि होइन रहेछ भन्ने सोच्थ्यो, अर्थात् त्यो लेभलमा हाम्रो नपुग्ने रहेछ जस्तो लाग्थ्यो। अनि त्यस पछाडि पछाडि पनि हेर्थेँ, अब दमक, लेटाङ कता कताका खेलाडीहरू आउँथ्यो, उनीहरू निकै राम्रो खेलाडी मानिन्थ्यो हाम्रो चुलाचुली पेल्टीमारीका खेलाडीहरूभन्दा। तर अहिलेको अब अवस्था हेर्दाखेरि राम्रो छ, परिवर्तन हुँदै आएको छ होइन।
परिवर्तन चाहिँ कुन पुस्तादेखि हुँदै गयो?
अनि त्यो समयमा अब हाम्रो यो धनबहादुर लिबाङ दाईहरू होइन, अनि लगभग 35-40 सालतिरका खेलाडीहरू, अब हर्कराज राई चुलाचुलीको one of the legend player, पुरानो खेलाडी, हर्कराज दाई हुनुहुन्छ। अनि त्यस पछाडि उहाँहरूले 40, 42, 43, 44 सालसम्म खेल्नुभयो त्यो दाईहरूले, मलाई जहाँसम्म सम्झना भएअनुसार। त्यस पछाडि उनी सँगसँगैको अमर माबो भन्ने दाई हुनुहुन्थ्यो, उहाँले त 50-55 साल म जस्तै अलिक लेट एजसम्म नि उहाँले खेल्नुभयो क्या। ठिकठिकै अलिक उमेरले 40 पुग्दै गरेको पछिल्लो उमेरसम्म पनि खेल्नुभयो अमर दाईले, अहिले पनि हुनुहुन्छ उहाँ। उहाँहरू चाहिँ एक समय चुलाचुलीको राम्रो खेलाडी मानिनुहुन्थ्यो। त्यस पछाडि त्यो राजु चेम्जोङ भन्ने बारगोठेमा हुनुहुन्थ्यो, त्यो दाईले 45, 50, 52, 53 सालसम्म त्यो दाई राम्रो खेलाडी मानिनुहुन्थ्यो। अहिले दाई अब बिर्तामोड बसाइसराई गरेर जानुभएको छ, चुलाचुलीकै हो, उहाँ एउटा राम्रो खेलाडी हुनुहुन्थ्यो। त्यस पछाडिको इतिहास के छ भने कमलतिरका दाईहरू, त्यो लोकेन्द्र भन्ने दाईहरू, अरू केही दाईहरू हुनुहुन्थ्यो। त्यो दाईहरू चुलाचुलीमा राम्रो खेलाडी मानिनुहुन्थ्यो। त्यही समयमा मेरो साइनोले काका नि पर्छ, मिठा आङथुपो, इन्द्र आङथुपो हो, मिठा मिठा भनेर चिनिन्छ। उनी चुलाचुलीको one of the best player मानिन्थ्यो 50-55 सालसम्म। उनी राम्रो खेलाडी थिए। त्यतिखेर अब तपाईँको धेरै खेलाडीहरूको हाम्रो समय, कालखण्ड, आर्थिक अवस्था, हाम्रो चाहिँ यो विकासक्रमको अवस्थाले गर्दा जे जस्तो भए पनि
चुलाचुलीदेखि अलिकति माथि उठ्नसम्म र अलिक माथिसम्म खेलेका खेलाडीहरूको समकालीन नाम भन्नु।
त्यति बेलासम्म। तर हाम्रो के थियो भने हाम्रो चुलाचुली वृत्तमा र अलिकति दायाँ बायाँ यो खेलाडी राम्रो है भन्थ्यो, तर अब त्यो व्यावसायिकताको कुरा होइन, अनि बाहिरको प्लेयरहरूसँग टिमले कम्पिटिसन गर्ने कुराहरू निकै गाह्रो गाह्रो थियो होइन।
यसलाई म अलिकति जोड्न,
सामान्य टिमहरूसँग त खेल्थ्यो होला, तर अलिकति राम्रो टिमसँग गाह्रो परिरहेको अवस्था थियो। अनि अब 52-55 पछाडि भनेको अब हामी पनि अलिक हुर्क्यौँ, हामी पनि खेल्यौँ होइन, त्यो कान्छाजी हामीहरू खेल्यौँ। अनि त्यस पछाडि हुन्छ
यो मैले नि उहाँको कुरालाई अलिकति नि अग्रज खेलाडीहरूको नाम अहिले दिँदै गर्दा हामीले 76 साल पुस 3 गतेबाट 15 गतेसम्म पञ्चकन्या आबीको खेल मैदानमा वडा लिग गेम खेलाइयो। 15 गते फाइनल हुँदाखेरि हामीले अग्रज पूर्व खेलाडीहरूलाई यसरी सम्मान कार्यक्रम गरेको छौँ 11जनाको। म सटसटी नाम भनिदिन्छु। 6 नम्बरबाट मोतीबहादुर राई, 6 नम्बरबाटै नम्बल केबी राई, 5 नम्बरबाट धनबहादुर राई, 5 नम्बरबाटै अमर राई र 4 नम्बरबाट धनबहादुर लिबाङ भनेको माछवाल दाई, अनि 3 नम्बरबाट भनेको अघि नाम उहाँले पनि राख्नुभयो सुभाषले, हर्कराज थुलुङ, र 3 नम्बरबाटै इन्द्रबहादुर आङथुपु मिठा, अनि 3 नम्बरबाटै अमर माबु र 2 नम्बरबाट रत्नबहादुर तामाङ र 2 नम्बरबाटै अर्को राजु चेम्जोङ र 1 नम्बरबाट लोकेन्द्र तुम्बापु भनेर उहाँहरू यति 11 जनालाई
तिनीहरूले कति सालदेखि खेल खेलेको रहेछ भन्ने डेटा छ तपाईँहरू?
अग्रज खेलाडीहरूलाई
कति सालदेखि खेल खेलेको थिए?
दाइले लगभग ल्याउनु भयो त 55।
कति सालसम्म खेलेको लगभग मैले उहाँहरूको भने, मैले सिरियल्ली ल्याएँ, सिनियरिटीबाट यसरी तल झार्दै ल्याएँ, जस्तै हर्कराज दाईहरू, नोवल केमीहरू।
सुभाष आङथुपो पछाडिदेखिको अलिकति झार्नु।
अनि अब त्यस पछाडि अब हामी पनि खेल्यौँ, त्यस पछाडि हामीभन्दा नयाँ ट्यालेन्टेड प्लेयरहरू पनि आउनुभयो। अनि अहिले अहिले हुँदा हुँदा के छ भने यो सबै कुराको विकास हुने क्रममा
आज चाहिँ जस्तो चुलाचुली च्याम्पियन लिगसम्म आइसक्दा चाहिँ तपाईँहरूको खेलाडीकै मात्रै जर्नीलाई हेर्दा चाहिँ कतिको प्रोग्रेस भएको देख्नुहुन्छ कि त्यही अवस्था छ खेलाडी त्यही?
कस्तो हुन्छ भने तपाईँको झापा, बिर्तामोड, चन्द्रगढी र केही दमकका एक दुईजना मात्रै ए डिभिजन बी डिभिजन लिगहरू खेल्न जाने, बाहिर खेल्ने भन्ने चलन थियो 20 वर्ष अगाडिसम्म।
यस्तो म अलिकति
तर अहिले चुलाचुलीमा पनि 5-7 जना 7-8 जना प्लेयरहरू, यो सानो ठाउँ भए तापनि होइन, यो पहाडी जिल्लाको सानो ठाउँ भए तापनि 5-7 जना प्लेयरहरू बी डिभिजन खेल्ने होइन। केही त्यो माल्दिना त्यो हाम्रै भतिजले त शहीद स्मारक ए डिभिजन लिगै खेल्यो होइन। त्यसो गर्नाले अहिले अहिले प्लेयरहरूको एक्सेस चाहिँ बढेको छ, त्यसमा उनीहरूको मेहनत छ होइन। यो पहिल्यैदेखि हाम्रो काका बाउको समयदेखि फुटबलमा दिँदै गएको आएको लगानीको चाहिँ त्यो एउटा रङ हो र युवा साथीहरूले कन्टिन्युटी दिएको त्यो प्रतिफल हो। र अहिले आएर केही राम्रो चाहिँ भएको छ, हामीले खेलाडी उत्पादन चुलाचुलीमा भएको छ। तर अब तपाईँहरूले यो प्रश्न चाहिँ नसोधिदिनु कि यहीँ बसेर विदेश नजाने वातावरण चाहिँ बनाइदिने चाहिँ क्षमता फेरि हाम्रो हातमा छैन। त्यो हाम्रो
मैले सुभाष दाईको कुरा थोरै काटेँ होइन। जस्तै खेलाडीकै विकासकै कुरा आइराख्दाखेरि इलामको पछिल्लो समय धेरै पटक पटक भनौँ या अगाडि कति समयदेखि छैन थाहा छैन, तर चुलाचुलीबाट जिल्ला स्तरीय तरिकाले जिल्लाको खेलाडीमा चुलाचुलीको नाम धेरै अगाडिदेखि देखिँदैन। यसमा चाहिँ कहाँबाट कमजोरी भइरहेछ होला?
होइन, यो प्रश्न अलिक प्रष्ट भने कस्तो हुन्थ्यो भने त्यो एउटा चाहिँ अलिक पुरानो कुरा चाहिँ के हुन्थ्यो भने जिल्ला लिग खेल्यो अथवा जिल्लाको कुनै इभेन्ट खेल्यो या जिल्लाको टिममा पऱ्यो भने पहिले आजभन्दा 20-25 वर्ष अगाडि हाम्रो समयमा ठुलो न्युज हुन्थ्यो, म्यासेज हुन्थ्यो क्या, जिल्ला स्तरीय खेलाडी भन्थ्यो होइन। हामीलाई जिल्ला स्तरीय खेलाडी भन्थ्यो, हामीलाई सानोतिनो इभेन्टमा पार्टिसिपेट हुन पनि दिँदैन थियो, हामी गयौँ भने अर्को टिमै खेल्नु मान्दैन थियो, त्यो एउटा थियो। तर अहिलेको डेभलपमेन्ट कस्तो भएको छ भने एक्सेस पहुँच कस्तो भएको छ भने त्यो 77-75 जिल्लामा थियो सायद। अहिलेको स्थिति चाहिँ के छ भने शहीद स्मारक लिग खेलेको, ए डिभिजन लिग खेलेको मान्छे पनि यहाँ भाले कपमा खेल्नु आयो भने पनि खेलिदिन्छन्। अहिले त्यो चाहिँ दायरा चाहिँ बढेको छ।
यस्तो यो फुटबलको इतिहास अब चुलाचुलीको हेर्दाखेरि चाहिँ अब हाम्रो चुलाचुली 5 नम्बर वडामा चाहिँ अलिक ठुल्ठुलो टुर्नामेन्टहरू हुन्थ्यो क्या। त्यो बेला हामी सानो हुन्थ्यौँ र सानोमा हामी हेर्नु जान्थ्यौँ। त्यो हुँदाखेरि अब विभिन्न अब क्लबहरूले, अब त्यो बेला क्लब त हुन्न थियो, तर विभिन्न क्षेत्रकाहरूले सहभागिता जनाउँथ्यो र सहभागिता जनाउँदाखेरि सम्भवतः 48-49 सालतिरको त्यो टुर्नामेन्टहरू हुन्, जुन टुर्नामेन्टहरूमा चाहिँ अब यता पेल्टीमारी, बाह्रकोठे, कमल अब हरूले सहभागिता हुन्थ्यो। दमकको पनि अब हामी अब नाम चलेको रेफ्री अब हाम्रो मिने दाईहरूको होइन, उनीहरूको पनि सहभागिता हुन्थ्यो। त्यो हुँदाखेरि एक नम्बरले त्यो प्रत्येक वर्षको चाहिँ एक नम्बरले उठाउँथ्यो र दोस्रो चपेटी हुन्थ्यो।
अघि सुभाष दाईको कुरामा गएर म अडेको हुन्छु, नपुगेको होइन, अहिले खेलाडीले खेलिरहेको छ, तर अघि उसको कुरा उहाँले गरेको प्रश्न चाहिँ कहाँ प्रश्न हुन सकेको भने भर्खरै केही समय अगाडि एउटा खेलाडीको लिस्ट आइरहेको थियो छनौटको है, त्यो कहाँको मैले थाहा भएन।
त्यसमा इलामको स्थानीय अरू अन्य स्थानीय तहहरूको खेलाडीहरू परिराख्दाखेरि त्यहाँ जुन स्थानीय तहहरूको नामसहित परिराख्दाखेरि चुलाचुलीबाट त्यो सायद कहाँबाट कमजोरी किन उठ
यस्तो छ, यसको मैले अघि जोड्नु खोजेको थिएँ, मतलब त्यो बेला चाहिँ पहुँचको आधारमा हुन्थ्यो। जस्तो हाम्रो अब 5 नम्बर वडा सिधै भाङबारी र दमकसँग जोडिने, उतैसँग बढी लिङ्गेज हुने, यताको पनि यता तल यो केर्खा यतासँग लिङ्गेज हुने होइन।
भनेपछि यसलाई ठ्याक्कै भौगोलिक रूपमा चाहिँ भौगोलिक पहुँचतिर जोडियो कि राजनीतिक पहुँचतिर जोडियो?
त्यो हुँदाखेरि भौगोलिक पहुँचतिर जोडिएको हो। जस्तो हाम्रो जस्तो चुलाचुली 5 को ग्राउन्डमा चाहिँ भाङबारीमा ग्राउन्ड थिएन, दमकमा अब हिमाबीमा खासै खेल्नु दिन्थेन। त्यो हुँदाखेरि दमक भाङबारीकाहरू यहाँ आएर खेल्थे। त्यो हुँदाखेरि यहाँको खेलाडी र तल दमक भाङबारीको खेलाडी चाहिँ एउटै क्लबबाट एउटै अथवा टिमबाट खेल्ने गर्थ्यो। त्यो हुँदाखेरि इलाममा चाहिँ अब विभिन्न प्रकारको जो टुर्नामेन्ट हुँदाखेरि यताकोले खासै सहभागी हुन पाउँदैन थियो।
त्यो पछिल्लो समय मलाई थाहा भएसम्मको 59 साल पुस महिनामा त्यतिखेर चाहिँ खुकुरी कप भन्थ्यो, यो चाहिँ जिल्ला स्तरीय त्यतिखेर चाहिँ अब विकास क्षेत्र, पूर्वाञ्चल विकास क्षेत्र स्तरीय, त्यतिखेर 5वटा विकास क्षेत्र थियो, त्यसको विराटनगरमा हुन्थ्यो।
विकास क्षेत्र
जिल्ला स्तरीय प्रतियोगितामा चाहिँ दाइहरूले पनि धेरैचोटि सुभाष दाइहरूको पालामा पनि एउटा राम्रो अहिले सेट्समा गएर हेऱ्यौँ भने त्यो एउटा फोटो पनि छ, साह्रै राम्ररी राख्नु भएको छ। दाइहरूको पालामा चाहिँ त्यो इलामसँगै तपाईँहरू फाइनलमा पराजित हुनुभयो मेरो सुनेअनुसारको इतिहासमा। र त्यो हाम्रो पालामा गएको बेला चाहिँ इलाम जिल्लाकै टिमलाई फाइनलमा चुलाचुलीको टिम लिएर गएर फाइनलसम्म त्यतिखेर खुकुरी गोल्ड कप चाहिँ हामीले चुलाचुलीले प्रथम स्थान हासिल गर्यौँ। र त्यो समयमा 5जना इलाम जिल्लाको टिम सेटबाट प्लेइङमै खेल्ने प्लेयरहरू चाहिँ वार्ड नम्बर 1बाट, अहिलेको 1बाट नरेश राई भन्ने पृथ्वीराज राई चिन्नुहुन्छ प्रायः, उसको भाइ हामी गब्बे गब्बे भन्ने चिनिन्छौँ, गब्बे। त्यसै गरी हात्तीलेदा भूगोलबाट म आफै, अर्को ध्रुवराज लाउती, र बाह्रकोटे भूगोलबाट श्याम ओजी भन्ने गोलकिपर र राजेन्द्र मगर, सानो भाइ भन्छौँ हामी, राजेन्द्र मगर। हामी 5जना जिल्ला सेटमा चाहिँ त्यतिखेर चाहिँ आबद्ध त्यो समयमा भनेको 59 सालमा।
मैले उता जोडेर हाम्रो डम्बरजीलाई त सुभाष दाईले पनि भनिसक्नु र हामी सबैले देखिरहेको छौँ प्रत्येक वार्डमा राम्रा राम्रा खेलाडी पछिल्लो पुस्ता आइरहेका छन् होइन। अघि उहाँले भन्नुभयो ए डिभिजन कता कता खेलिरहनु भएको छ। यहाँ विविधता अर्थात् यो खेलाडीहरूको व्यवस्थापन अर्थात् समन्वयन सहकार्य खेलाडी खेलाडीमै हुन नसकेको हो कि यसले स्थानीय सरकारले पो हेर्न त्यो खेलाडीहरूको क्षमतालाई चाहिँ संरक्षण गर्न नसकेको हो कि कहाँ समस्या छ?
समस्या यहाँ सुन्नु, अब अहिले जुन हाम्रो भाइहरूले बी डिभिजन खेलेको छ नि, यी भनेको हामीले उत्पादन गरेका हो। हिजो हामी सरकारमा नहुँदा पनि हामीले कोच लिएर ट्रेनिङ गराएर यस छनौटमा हामीले पठाएर कुनै भाइहरू त उहाँ क्याम्पै बसेको छ। यहाँ हाम्रो दास भाइ थियो, सुमन दास भाइ। अब हामीले त्यतिखेर सुभाष दाई हामीले सल्लाह गरेर यहाँ कोच चलायौँ, क्याम्प चलाउँदाखेरि चाहिँ यी भाइहरू अहिले यी भाइ एउटा यी किस्मत भाइ छन्, अहिले बी डिभिजन खेलिरहेछ होइन, केही प्रगति भएको छ सरकारमा नहुँदा पनि। र अहिले पनि हामीले केही गर्छौँ भन्ने आशाको साथ सरकारलाई हामीले पेस गरेका छौँ। उत्पादनकै कुरोलाई लिएर केही उत्पादन गर्ने कुरोमा हामी लागिरहेका छौँ।
दाइको कुरालाई म यहीँ जोडेँ, जस्तै अघिल्लो सरकारदेखि अहिलेको सरकारसम्म हेरिराख्दाखेरि खेलकुद समितिको काम चाहिँ खेल खेलाउनु मात्रै प्रायः म्याक्सिमम चाहिँ एभरेजमा चाहिँ त्यही मात्र देखिरहेछ। यसमा चाहिँ
पछिल्लो समय त त्यो पनि भएको छैन नि, कहाँ भएको
यही कुरा चाहिँ कैलाश मल्लज्यू,
जस्तै खेल खेलाउनुदेखि बाहिर अगाडिको सरकारसँग पनि जोडेँ मैले, खेल खेलाउनुदेखि बाहिर केही मात्रामा देखियो होला खेलाडी व्यवस्थापन र खेलाडीको क्षमता अभिवृद्धि कार्यक्रमहरू। यसमा चाहिँ सरकारले किन चासो देखाइरहेको छैन अहिलेको लागि? त्यस पछाडि म फेरि यता आउनेछु।
होइन, केही रकमहरू केही साल चाहिँ सबै स्कुललाई दियो, राष्ट्रपति रनिङ सिललाई गर्यो, राष्ट्रपति रनिङ सिललाई खेलकुद विकास समितिको बजेट चाहिँ अब यो पनि हाम्रै चुलाचुलीमै उत्पादनकै कुरो हुने कारण राष्ट्रपति रनिङ सिललाई दिइसकेपछि केही कार्यक्रमहरू चाहिँ रोकिए त्यतिखेर गर्ने कार्यक्रमहरू।
म त्यो कुराहरू जोड्छु।
त्यो त विद्यालय क्षेत्रमै सीमित भए। अर्को कुरा चाहिँ कैलाश भाइ छोटो छोटोमा, जस्तै अहिले तपाईँले आयोजना गरिरहनु भएको खेलले पनि भन्छ होइन, के चाहिँ रहेछ त? अघि धेरै कुरा त आयो, खेलाडीहरूलाई तपाईँले चाहिँ प्रोटेक्सन गर्नलाई गरिरहनु भएको हुन्छ कि होइन? अझ मैले मेरो निरन्तर पनि खेलकै लागि मात्रै हो भने के हो यो, के छ अहिले?
कस्तो खेल खेल्थ्यो होला?
जस्तो तपाईँले पनि आयोजना गरिरहनु भएको च्याम्पियन लिग चाहिँ होइन, अहिले ग्याप भइरहेको कुरालाई म खेल खेलाउन, फुटबल खेलाउनको लागि मात्रै निरन्तरता दिन्छु भन्नु खोजी जुन आयोजना हो कि यसले चाहिँ अलिकति हाम्रो छुटेको छरिएको खेलाडीहरूलाई चाहिँ व्यावसायिक रूपमा पनि अगाडि लान्छु भन्ने के छ यो?
व्यावसायिक त भइसकेको छ नि। जस्तो यहाँ कहिले त्यो भनौँ न भाइहरूले त्यो फेसबुकमा उनीहरूले फलो गरेको आफ्नो हुन्छ नि जुन रोल मोडल, उनीहरू मात्रै एउटा क्लबदेखि अर्को क्लबमा अनुबन्ध भएको कुराहरू देखिरहेको, साइन गरेको कुराहरू आएको, यति मिलियन युरो अरे भन्ने आएको। तर अहिले उनीहरू चाहिँ गाउँ स्तरमै भए पनि एउटा क्लबमा आबद्ध भएको छ क्या, एउटा यस्तो सिस्टम बाँधिएको छ नि त। एउटा कुनै क्लबको लेटर प्याडमा साइन गरे मात्रै भए पनि यतिदेखि यति महिनासम्म उनीहरूले योभन्दा अगाडि कुन तरिकाले गेम खेलिरहेको थियो र अहिले उनीहरूको डिमान्ड के छ।
यही खेल आयोजनाले अहिले कति खेलाडीहरूलाई चाहिँ पारिश्रम पाउँदैछन् त?
दाइले अस्ति भनिसक्नुभयो त 300देखि 400 त एक्टिभ प्लेयर चुलाचुलीमै छन् भइसके। त्यो सँगसँगै चुलाचुलीभन्दा बाहिरको हामीले सुरुमा 3जना राखेको थियौँ। 12वटा क्लबले त 12 त्यहाँ 36जना त बाहिरको प्लेयर, उनीहरूलाई त मिनिमम 3000 4000देखि माथि दिएर
यहीँ मैले दाइलाई रोकेँ। जस्तै बाहिरको खेलाडी ल्याउँदै गर्दाखेरि चुलाचुली च्याम्पियन लिगले चुलाचुली भित्रकै खेलाडीहरूलाई चाहिँ अलिकति कम अवसर भएको जस्तो लाग्छ कि लाग्दैन?
स्थानीयको कुरा गरेको थियौँ हामीले, स्थानीय खेलाडी।
होइन, एउटा वार्डमा दुईवटा क्लब भइसकेपछि कसरी कम अवसर भयो? यहाँ त एउटा वार्डको सबैजना लगभग 18-20 जना स्क्वाडमा हुन्छन् होइन। मैले यसलाई जोडेँ यो बाहिरको खेलाडी र बाहिर पैसा गयो भन्ने कुराहरू पछिल्लो समय आयो त्यो होइन। तर त्यसले चाहिँ एउटा स्ट्यान्डर्ड देखिएको छ खेल। फेरि चुलाचुलीकै मात्रै भित्र प्रतिस्पर्धा हुँदा पनि अहिले यो जुन क्वालिटी खेलमा आएको छ क्लबहरूको, यो हुँदैन थियो। त्यो चाहिँ हाम्रो अगाडि हामी बसेर नै दाइहरूसँग बसेर नै कतिजनासम्म चाहिँ एउटा क्लबलाई एक्सेस दिने भनेर सल्लाह गरेरै भएको। किनभने बाहिरको हामीले क्लबले चाहिँ 3000 4000 दिएर ल्याइसकेको प्लेयर भनेको अलिकति अझ एक्सपिरियन्स, उनीहरू त प्रोफेसनल त्यसरी खेल्ने नै हुन्छ उनीहरूबाट।
होइन, एउटा कन्सेप्ट यहाँनिर कैलाश भाइको पनि के राम्रो पोजिटिभ यही विषयमा लाग्छ भने बाहिर गयो भने सँगसँगै त्यो बाहिरबाट आउने अनुभवी खेलाडीहरूसँग हामी चुलाचुलीका नव उत्पादित खेलाडीहरूले खेल्न पाउँदाको नयाँ अनुभव चाहिँ के हुन्छ भनेर त्यहाँबाट सिक्ने अवसर हाम्रा जुनियर भाइहरूलाई पनि होस् भन्ने कन्सेप्ट चाहिँ मुख्य कुरा रहेको छ यसमा।
र त्यो पैसा बाहिर
र एउटा पोजिटिभ पाटोबाट पनि हेर्नुपर्छ यो विषयलाई।
गएको कुरामा चाहिँ नि, पैसा बाहिर गएको कुरामा त एउटा क्लबले 3जना प्लेयर ल्याइरहँदाखेरि त उनीहरू बिच चाहिँ अब क्लब बिच एउटा मित्रता कायम रह्यो। भोलि उसलाई चाहिँ उसको आफ्नो कतै गेम हुँदाखेरि चाहिँ उसले चुलाचुलीकै त्यही क्लबको साथीलाई सम्झ्यो नि त, त्यो चाहिँ आदान प्रदान भयो क्या। यो चाहिँ पहिला हामीले लगानी गऱ्यौँ होइन, क्लबहरूले लगानी गर्यो, तर भोलि आदान प्रदान चाहिँ फेरि रहन्छ। यो चाहिँ लगानी सम्झिनु।
अगाडि दाइले जोड्दै गरेको कुरालाई मैले फेरि जोडेँ।
चुलाचुली च्याम्पियन लिग चाहिँ यो खेल मात्र हो कि यो खेल पछाडि पनि खेलाडीहरूको चाहिँ क्षमता अभिवृद्धि, यिनीहरूको व्यवस्थापनतर्फ सोचिनु भएको छ?
यस पछाडि हामीले त छ त, जस्तो हामीले यस पछाडि हाम्रो चुलाचुलीमा अब अगाडि कुरा भयो रङ्गशालाको, त्यो अहिले चाहिँ कुन अवस्थामा छ, हालतै छ। म त गएको पनि छुइनँ टु बी अनेस्टली। एकचोटि त्यहाँ मैले ड्रोन उडाउँदा चाहिँ माथिबाट देखेको थिएँ, त्यति मात्रै। यस पछाडि हामीले एकाडेमी चलाउने एक खालको कन्सेप्ट बनाएको छौँ। स्थानीय सरकारसँग हाम्रो त्यतिखेर सहकार्य रहन्छ। योभन्दा अगाडि अब डमर दाईलाई चाहिँ म साह्रै सम्मान गर्छु, दाईले मान्नुहोस् नमान्नुहोस्, यो देखिने खालको काम चाहिँ केही पनि भएको छैन। दाई अहिले हाम्रो खेलकुद विकासको चाहिँ नि अध्यक्ष भइरहँदाखेरि यो देखिने खालको केही पनि यो उन्नतिमूलक चाहिँ भएको छैन दाई। म त सिधा कुरा बोल्ने मान्छे, हेर्नु स्पष्ट। र योभन्दा अगाडिको सरकारको अब अघि बजेटको कुरा आयो नि, त्यो 10 लाख 15 लाख पैसा हुनु भने त हामी त के के गर्थ्यौँ, हामीसँग पैसै छैन।
होइन, अब देखिने कार्यक्रमहरू अब छ, होइन, अब छ त देखिने कार्यक्रमहरू अब केही।
सुन्नु, अब त आउँछ त नि। अब व्यक्तिको, अब यहाँ हामीले समिति बनाएर एउटा व्यक्तिले गरिसकेपछि त अब त सरकार त झकझकिनु परिगयो नि।
बसको टाइम चाहिँ अन्तिम भयो, अब 5 मिनटमा छ। यही कुरा अब जाउँ है त। स्थानीय सरकारको लगानी चाहिँ यसरी विभाजन रूपमा आइरहनुको समस्या चाहिँ सुभाष दाईदेखि नै स्टार्ट गरौँ। आज एउटा च्याम्पियन लिग खेलाउने आयोजकले नै यसरी हामी यो टाइपको चाहिँ योजनामा जान्छु, हामीसँग स्थानीय सरकारले चाहिँ समन्वय गर्नुपर्छ भनेर यसरी आवाज उठाइरहँदा स्थानीय सरकारहरूको काम नदेखिएको भनिरहँदाखेरि तपाईँलाई चाहिँ के लाग्छ? तपाईँले अघि पनि भन्नुभएको थियो है होइन, अझै तपाईँले भन्नु त स्थानीय सरकारको लगानी कसरी चाहिँ जानुपर्छ, अब चाहिँ अब के गरिनुपर्छ फुटबल खेल अथवा खेलकुद लगानी गर्दै छोटो छोटो रूपमा सबैलाई यो अन्तिम प्रश्न ल सबैमा,
दर्शकलाई प्रश्नको लागि धन्यवाद चेतनजी। तर अब यो जुन तपाईँले प्रश्न गर्नुभयो नि, यसको
अब चाहिँ कसरी जानुपर्छ यस्तो खेलाडीहरू
उत्तर 2 मिनटमा हुँदैन होइन, कसरी जानुपर्छ भन्ने कुरा 2 मिनटमा हुँदैन।
जहाँसम्म अहिले दिनुहोस् न,
कुनै दिन यो विषयमा छुट्टै छलफल गरौँला, 15-20 मिनट कम्तीमा लाग्छ होइन कार्यक्रम कसरी गर्ने भन्ने कुरा।
होइन अहिले संक्षेपमा चाहिँ भनिदिनुहोस् न, अब चाहिँ कसरी जानुपर्छ यसरी खेलाडीहरू यसरी खेल आयोजकहरू चाहिँ छरिएर भएन क्या, कसरी जानुपर्छ मात्रै भनिदिनुहोस् न एक लाइन।
तर अब मैले त्यही विषयमा अहिले चाहिँ छोटोमा सर्टमा मैले के भन्न चाहेँ भने यो सरकार पनि हामी चुलाचुलीवासीकै हो, सरकार हाम्रै हो होइन। भलै प्रतिनिधि हामीले चुनेर 5 वर्षको लागि पठाएको छौँ, जसले खेलकुद समिति पनि बनाएको छ होइन। त्यसो भएको हुनाले अहिले फुटबललाई मात्रै लिउँ, बाँकीलाई थाती राखौँ। यसको विकास गर्ने हो भने स्थानीय सरकारले खेलकुद समिति बनाएको छ। खेलकुद समितिले फुटबल सम्बन्धी जान्ने विज्ञ र नीति कार्यक्रम बनाउन जान्ने साथीहरूसँग सल्लाह गरेर बृहत छलफल गरेर थोरै बजेटमा म्याक्सिमम् आउटपुट दिने खालको कार्यक्रम बनाउने। पैसा ठुलो चाहिँदैन, पैसाले मात्र सबै कुरा चाहिँ हुँदैन, धेरै कुरा हुन्छ, सबै चाहिँ हुँदैन क्या। त्यसैले सानो पैसा थो हो त, चुलाचुलीसँग थोरै पैसा छ, कहाँ खरबौँको बजेट छ र, खेलकुदमा कहाँ धेरै छ र, तर सानो बजेटले म्याक्सिमम् आउटपुट दिने खालको कार्यक्रम बनाउने, जसले चुलाचुलीका खेल प्रेमी साथी, खेलाडी साथीहरूलाई, 500-700 युवा साथीहरूलाई वर्षभरि फुटबलमा आकर्षित गर्न सकोस्, न कि 7 दिनमा भाडाभुडो खेल्यो अनि 51 हप्ता बेरोजगार भयो।
अन्तिममा
एउटा क्यालेन्डर बनाएर, कार्यक्रम बनाएर 2 लाख रुपियाँले, 5 लाख पनि भन्दिनँ म त, 3 लाख रुपियाँले त्यो प्रकारको कार्यक्रम बनाउनु पर्यो क्या। अनि त्यो चाहिँ गर्नका लागि निजी क्षेत्रबाट पनि प्रयास हुनु पर्यो, स्थानीय सरकार मातहत रहेको खेलकुद समितिले पनि त्यहाँ प्याचअप गरेर यो खालको कार्यक्रम बनाएर अगाडि बढ्यो भने सम्भव छ।
ओके उद्धवजी, एकदमै छोटोमा यही कुरा, अब कसरी जानुपर्छ यसरी छरिएर टाइपले नै फुटबलको खेललाई चाहिँ अगाडि बढ्न नसकेको हो कि अलिकति व्यवस्थित हुन नसकेको कि, तपाईँ के भन्नुहुन्छ सुभाष दाईको कुरामा?
उद्धव दाईलाई थोरै थोरै मैले यही कुरामा जोडेँ तपाईँलाई, जस्तै अगाडि हामीले गरेको प्रश्न अलिक अपेक्षा गरे अनुसारको विकास भइरहेको छैन भन्ने कुरा तपाईँकै जवाफलाई पनि जोडेँ मैले। जुन कुन पक्षको चाहिँ कमजोरी भइरहेको छ, स्थानीय सरकारको लगानी प्रभावकारी रूपमा भइरहेको छैन कि, यहाँ निजी क्षेत्रको प्रभावकारी रूपमा चाहिँ समन्वय भइरहेको छैन कि, र अथवा खेलाडीकै, अभिभावकको, समाजको कुन क्षेत्रबाट चाहिँ विकास गर्न सकिन्छ होला?
यहाँ धेरै कुरा जोडिन्छ है, भयो ठ्याक्कै सबै कुराले नै असर गर्छ यो विषयलाई चाहिँ। जस्तै आफ्नो व्यक्तिमा पनि त्यो क्षेत्रको इन्ट्रेस्ट पहिलो कुरा आफूमा हुनु पर्यो क्या। आत्मैबाट म यहाँ चाहिँ यो कसैले नहेरे पनि म मेरो एउटा लक्ष्य छ यहाँ यो स्तरसम्म पुग्ने भनेर पहिलो कुरा आफू व्यक्तिमा भर पर्छ। जुन खेलाडी नयाँ आउँदैछन्, एउटा आफ्नो सपना बोकेर आउँदैछ, पहिलो कुरा त्यहाँ डिपेन्ड हुन्छ। पारिवारिक सपोर्टमा अर्को कुरा हुन्छ, पारिवारिक सपोर्ट सँगसँगै अर्को कुरा आउँछ स्थानीय सरकारले पनि त्यो कुरालाई हेर्नुपर्छ ताकि नयाँ उत्पादित भइरहेको पुस्तालाई, नयाँ खेलाडीलाई कुन हदसम्म पुर्याउन सकिन्छ भन्ने कुरा। अहिले त विभिन्न स्कुलमा अत्यन्तै राम्रो कार्यक्रम राष्ट्रपति रनिङ म अघि जोड्छु भनिरहेको थिएँ, यहाँनिर 88वटा इभेन्ट हुन्छ। 88वटा इभेन्टमा प्रत्येक स्कुल लेभलमा सबै विद्यार्थीको क्षमता हेर्न सकिन्छ। तीमाथि म शिक्षा क्षेत्रमा पनि काम गरिरहेको र प्रत्यक्ष राष्ट्रपति रनिङ चुलाचुलीका प्रत्येक इभेन्टमा म आफै खटेर म आफै लागि परेर काम गरिरहेको अवस्थामा पनि यो कुरा हेऱ्यो
यो कुरालाई जोडे हाम्रो दाइलाई एकदम छोटोमा,
र यो पहिलो
अब कसरी जानुपर्छ यसरी फुटबल खेलको चाहिँ?
कुरा त जस्तो यो पिपिपीको अवधारणा छ नि होइन, पब्लिक होइन प्राइभेट पार्टनरसिपको कुरा छ नि, यो अवधारणा अन्तर्गत चाहिँ सरकारले हो, पहिलो अभिभावक सरकारले हो। सरकारले फराकिलो ढङ्गले सबै क्षेत्रको जो सुभाष दाइले भने जस्तो छलफल गरेर यसको अब कार्यविधिहरू के हुन सक्छन्, यो कार्यविधि अन्तर्गत कुन कुन खेलको पनि खेल क्षेत्रको कुन कुन स्पोर्टहरूलाई चाहिँ खेलहरूलाई चाहिँ प्रायोरिटीमा राख्ने भन्ने विषयमा बढाउने बित्तिकै त त्यत्रो धेरै अब आर्थिकको पनि हुन सक्दैन।
तपाईँको विचारमा यो लाग्छ चुलाचुलीकै हिजोदेखिको खेलकुद जर्नीमा विज्ञ खेलाडीहरूलाई नसमेटेको?
इथोपिया जस्तो चाहिँ अब प्यारा ओलम्पिकमा पुरै गोल्ड मेडल ल्याइरहेछ, जहाँ चाहिँ खानै पाइरहेको छैन त्यहाँ होइन, त्यहाँको खेलाडीले खानै पाएको छैन।
त्यही त मैले भनेको, विज्ञ खेलसँग।
त्यो देशमा
र पनि विकास गरेको छ खेलकुदमा, योगदान गर।
गोल्ड मेडल प्यारा ओलम्पिकमा गोल्ड मेडल लगिसक्यो नेपालले, बल्ल बल्ल अहिले एउटा काँस्य लिएर छ।
डमरजी के छ अब कसरी जानुपर्छ होला यसरी? व्यक्तिगत आयोजना एउटा छ, एउटा क्लबको आयोजना एउटा छ, सरकार भएको र नभएको अर्थ अवस्था देखिँदैन, कसरी जानुपर्छ होला अब चाहिँ?
होइन, यस्तो हाम्रो चाहिँ एउटा नीति तथा कार्यक्रम हामी पेस गर्छौँ। हामीले बनाएपछि हामी कार्यपालिकामा छिर्न पाउँदैनौँ। हामीले त एउटा कार्यक्रममा हामीले त लेखेर दिने प्रपोजल लगेर जाने हो र अब हाम्रो किताब पनि छापेला, हामीले प्रपोजल त पठाएको छौँ।
प्रपोजल लाने।
अब स्थानीय र यो अब हामी अरू साथीभाइहरूलाई पनि सहयोग त प्रत्येक यहाँ उहाँले अहिले सिसी क्याम्प खेलाउनु भयो, चाहिँ चुलाचुली च्याम्पियन लिग खेलाउनु भयो, स्थानीय सरकारले त सपोर्ट त गरेको छ नि। अरूले गेम गराउँछ, अब चाहिँ बुक्कामा टुर्नामेन्ट गराउला, स्थानीय सरकारले त्यहाँ पनि सहयोग गरेकै हुन्छ।
छरिएर रहेको फुटबल क्लबहरूलाई कसरी समेट्ने खेलाडीहरूलाई?
स्थानीय सरकार जहिले साथ सहयोगमै हुन्छ।
राम सर के भन्नुहुन्छ?
मैले चाहिँ यो नि अब अहिलेसम्म चुलाचुलीको अघिल्लो सरकारको खेलकुदमा छुट्टिएको बजेटहरूबाट खासै उपलब्धि केही देखिएन भन्ने बारेमा बजेटको अलिकति मैले प्रसङ्ग उठाउनु खोजेको हो। यो फुटबल मात्र नभएर हामीले 4 ठाउँमा 2 लाख रुपियाँको मार्सल आर्ट्सको प्रशिक्षण कार्यक्रम पनि गरेका छौँ।
चुलाचुली च्याम्पियन लिगको कुरा छ, यहाँले फेरि पनि जोडौँ न, यसरी फुटबलहरू चाहिँ छरिएर रहेको छन् होइन, त्यही भएर पनि फुटबलको चाहिँ विकास क्रम नहुन सकेको होला होइन। अनि कस्तो भन्दाखेरि उत्पादन भएर खेलाडीहरूलाई पनि अलिकति कोलाबोरेसन गराउन नसकेको हो कि जस्तो लाग्छ, आजसम्म देखिएको छैन होइन। अब चाहिँ कसरी जानुपर्छ फुटबलको जर्नी चाहिँ?
हामीले प्लेयरहरू उत्पादन गर्दै गर्दा उनीहरूलाई सिस्टम चाहिँ सिकाउनुपर्छ, उनीहरूलाई अनुशासन सिकाउनुपर्छ। व्यावसायिकरण तपाईँले भन्दै गर्दा त्यो व्यावसायिक मात्रै फेरि बनाएर पनि भएन होइन, उसलाई अनुशासन पनि सिकाउने। त्यो चाहिँ अब हामी निजी क्षेत्रबाट त हामीले त यो सानो कदम उठायौँ, त्यो चाहिँ स्थानीय सरकार अनि जो अब फुटबलसँग सम्बन्धित हाम्रो संयोजक हुनुहुन्छ अध्यक्ष दाई, उहाँहरूले गर्ने कुरा हो। म त दाइलाई अर्को कुरा लागेको के कुरा भने जस्तो यो लिगमा पनि हुन त त्यो आफ्नो आफ्नो पर्सनल अब त्यो एउटा इच्छा चाहना पनि हुन्छ होला, तर दाइले चाहिँ, दाइ त एउटा हाम्रो होल चुलाचुलीको चाहिँ फुटबल अध्यक्ष हो नि त, उहाँ त खेलकुद अध्यक्ष।
खेलकुद
उहाँले चाहिँ एउटा क्लबलाई मात्रै क्यारी गर्नु चाहिँ नमिल्थ्यो कि जस्तो लाग्छ। उहाँले अहिले पनि स्टार स्पोर्टिङको कोचको लगाइराख्नु भएको छ होइन। उहाँले चाहिँ बरु सबैलाई यसो शुभकामना दिने बस्ने एउटा गर्दा पनि अब एउटा भनौँ न पर्सनली नगरे पनि
यस्तो यो विषयमा थोरै म बोलेँ ल भाइ।
त्यो चाहिँ लाग्छ होइन। मैले सकिगएँ। अनि जस्तो त्यो चाहिँ तपाईँले एउटा क्लबलाई मात्रै क्यारी गरेको जस्तो देखिन्छ दाइ। हो, आफ्नो चाहिँ क्लबको आफ्नो क्लबले जितोस् अथवा आफ्नो क्लब अघि बढोस् भन्ने हुन्छ, त्यो सबैलाई हुन्छ होइन।
ठिक छ, बोल्नु दिनुपर्छ, ठिकै छ।
तर तपाईँ आफै फुटबल अब खेलकुदको अध्यक्ष पनि हुनुहुन्छ, यता फेरि कोच पनि बसिरहनु भएको छ होइन। अस्ति अब जुन अब लिगमा त्यो भयो होइन, त्यो झडपको स्थिति थियो, त्यतिखेर अलिकति उग्रपात गर्ने दाइ तपाईँ स्वयं नै हुनुहुन्थ्यो। फेरि भन्नुहुन्छ रेफ्रीले पर्छ कि दाइ, पर्छ दाइ, तर त्यो अब
भाइ गलतलाई गलत त भन्नु पाइयो नि त, परेन? त्यो गलतै हो, हेर्दा गलतै छ त गलत भन्नु पाइयो नि त त्यो,
रेफ्री यो कहाँको लिएको, यो के लिएको यस्तो त्यो नजान्ने भन्नुहुन्छ, फेरि मेरै मित्र हो, पुरानो मित्र भन्नुहुन्छ होइन।
ओके, यो कुरालाई चाहिँ हामी डिबेटमा राख्यौँ ल।
म चाहिँ सिधा बोल्ने मान्छे, तपाईँ
यति भन्दै
होइन भाइ?
ल म अन्तिम अलिकति सकिहालेँ ल, म थोरै सन्तोष 2 मिनट। अब यो कस्तो हुन्छ नि, होम is first हो कि, ठिकै छ, त्यो आफ्नो क्लबबाट गर्न चाहिन्छ। म पनि चुलाचुलीभरिको सबै साथीहरू आफ्नै साथी जस्तो लाग्छ। यो दसैँ तिहारको बिचमा माथि निकै माथि के अरे सिकारी भन्ज्याङ एकतपामा फुटबल खेलाउँदैछ, सहयोग गरिदिनु पर्यो है भनेर फोन गरिरहेछ। इलाममा हुँदैछ महिला आमन्त्रण अन्तर्राष्ट्रिय कप, अघि मात्रै त्यहाँको अध्यक्षले फोन गरेर सहयोग गरिदिनु पर्यो है दाइ भन्छ। त्यो बाहिर पनि गर्छु, आफ्नो क्लब होम is first. म अस्ति प्लेयर भएर पनि बसेँ, केही छैन कि।
हो हो हो।
अब सन्तोषको कुरा म थोरै के जोड्न चाहने, त्यो बाहिरको प्लेयर ल्याइन्छ नि भाइ, कसरी त्यो खेलाडीहरूको क्षमता विकास त्यसरी हुने हो क्या। स्ट्रङ प्लेयरसँग अपोनेन्ट राखेर या टिममा राखेर खेलिन्छ होइन। र चान्सेसको कुराको लागि चाहिँ के हो भने, जस्तै नेपालको राष्ट्रिय टिममा त मलाई पनि खेल्नु मनपर्छ होला, यहाँको किस्मत भाइलाई मन पर्ला, कसैलाई मन पर्ला नि त, क्षमता पुग्नु पऱ्यो नि त, क्षमता अभिवृद्धि गर्नु पऱ्यो। सबै त राष्ट्रिय टिममा खेल्नु पाउँदैन होइन। अनि ए डिभिजन त्यो 14वटा क्लबमा सबैलाई खेल्नु मन लाग्छ होला नि त, पाउँदैन नि त। नेपालभरिको प्लेयरहरूले खेल्छु भनेर हुँदैन नि त, उसको क्षमता पनि पुग्नु पऱ्यो। अनि त्यसपछि त्यसको लागि के व्यवस्थापन गर्ने भने त त्योभन्दा मुनि बी डिभिजन, त्योभन्दा मुनि सी डिभिजन, डी डिभिजन, अलिक कम क्षमता हुने, अलिक कम क्षमता। जस्तै चुलाचुली लिगमा पनि अरू यसलाई व्यवस्थित गराउनु पर्दा भोलिको दिनमा व्यवस्थित हुँदै जाने क्रममा कि हामीले गर्नुपर्छ, नभए कसैले गरे भने के हुन्छ भने बी डिभिजनको पनि अवधारणा आउँछ क्या।
पानी आयो।